Oppo F19 Pro presents The Voice of Nepal Season 3, powered by Pulsar, My Second Teacher, co-sponsored by City Express Money Transfer, Lotus White Glow.
हामी अपार्टमेन्टमा साथीहरूसँग सबैजना सँगै बस्छौँ। त्यहाँ चाहिँ चारजना जस्तो चार पाँचजना साथीहरूलाई चाहिँ कोभिड भएछ।
यो रोगबाट चाहिँ म पनि अछुत रहन सकेन। 25 दिनको होम आइसोलेसनपछि बसाइपछि अहिले एकदमै अलिकति ठिक भएर अलि आफूलाई एकदमै सजिलो महसुस गरिरहेको छु।
यस्तो ठुलो ड्रिम थियो होइन, भोइसमा मेरो ब्याटल पनि राम्रो भएको थियो। त्यस पश्चात अब नकआउटमा राम्रो गर्छु भनेर सोचेको थिएँ, तर जब कोभिड लागेपछि त मैले अब त्यो गीतलाई भुलिसकेको थिएँ होइन। अब बा ज्यान के हुन्छ कि भन्ने डर पनि थियो।
कोचहरू लगायत धेरैजना कन्टेस्टेन्टहरू, ट्यालेन्टहरूलाई पनि म आफै पनि कोरोना भाइरस सङ्क्रमित भएको हो। हस्पिटल चाहिँ म गइनँ, तर गाह्रो अवस्थाहरू आएको थियो मलाई पनि, तर पनि अब अहिले एकदमै ठिक छु।
म चाहिँ कोभिड हुनदेखि बाँचेछु, तरै पनि अब मनमा डर भइरहेको थियो कि बा रिपोर्टमा पनि नदेखाएको हो कि होइन भन्ने डर भइरहेको थियो। अनि प्रिकसन्सहरू चाहिँ धेरै लिन सुरु गरेँ, किनभने स्टिमहरू भयो, गार्गलदेखि लिएर भयो होइन, तातो पानी सेवनदेखि लिएर सबै गर्न थालेँ। डरले क्या त्यो चाहिँ धेरै डर भइरहेको थियो।
एकदम भोइसको टिमबाट अब हामीलाई एकदम राम्रो केयर भयो, प्रिकसन्सहरू राम्रो भयो हो। त्यहाँबाट चाहिँ अब हामी अहिले स्टेबल भयो, एकदम फिट भएको छ हामी।
त्यहाँभन्दा पनि भोइस अफ नेपालले धेरै केयर गर्नुभयो, एकदमै माया गर्नुभयो, खानेकुराहरूदेखि लिएर विभिन्न खालको एकदमै राम्रो गर्नुभयो र जस बाँचियो।
आज मेरो टिमको नकआउट राउन्ड छ।
नकआउट राउन्ड त अब एउटा टफ राउन्ड होइन, जस्तो ब्याटलमा थियो त्यसको त अझै एक डबल जस्तो टफ छ।
सबैभन्दा टफ राउन्ड मलाई लाग्छ, किनभने यहाँसम्म चाहिँ हाम्रो आफ्नो बलबुता जति हुन्छ, हाम्रो सामर्थ्य जति हुन्छ त्यो लाएर हामी अगाडि बढेको हुनुपर्छ।
डर नै लागिरहेछ, किनभने तिनजना मध्ये एकजनालाई मात्रै हाम्रो कोचले लग्नुहुन्छ आफ्नो टिममा।
थोरै मिस्टेक अथवा केही त्यस्तो भयो भने त्यसको आधारमा नै कोचहरूले माथि हामीलाई लाने हो।
यो गीत राम्रो भइदियोस्, रिजल्ट जे हुन्छ।
भगवान्को हातमा।
वेल, अरू कोचेसलाई चाहिँ गुड लक।
सुर, सङ्ग्राम अनि नतिजा, यही नै हो यो मञ्चको विशेषता। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णमा। Himalaya Television HD, the Voice of नेपालको अफिसियल युट्युब च्यानल र नेट टिभीमा यहाँहरू हेरिराख्नु भएको छ Fun with Every Shoot Oppo F19 Pro presents The Voice of Nepal Season 3, powered by Pulsar and My Second Teacher, co-sponsored by City Express Money Transfer and Lotus White Glow. कोभिडको यो महामारीको कारणले गर्दाखेरि लामो समयको अन्तरालपछि यो मञ्चमा हामी फेरि पनि उपस्थित भएका छौँ। स्वागत गर्न चाहन्छौँ हाम्रा कोचहरूलाई। Ladies and gentlemen, please welcome Coach Krishna. यसै गरी स्वागत गरौँ कोच प्रमोदलाई। यसै गरी हामीसँग हुनुहुन्छ कोच राजु। र आज हाम्रा महागुरु कोच दीप अझै पनि आफ्नो स्वास्थ्यको कारणले गर्दा हामीसँग यहाँ उपस्थित हुन सक्नु भएको छैन, तर उहाँको ठाउँमा आज एक विशेष अतिथि हामीसँग हुनुहुन्छ। हेरौँ त को हुनुहुन्छ उहाँ।
नमस्कार, जति पनि the voice of Nepal हेरिरहनुभएका दर्शकवृन्द श्रोताहरू हुनुहुन्छ, कार्यक्रमको कन्टिन्युटी भइ नै रहेको छ। मेरो पनि पालो थियो, तर त्यही अब शारीरिक अस्वस्थताको कारणले गर्दाखेरि अब म आफै त्यहाँ आउन सकिनँ, पुग्न सकिनँ। तर त्यस कुर्सीमा एउटा राम्रै कलाकार आएर बस्नेछ, मेरो भाइ राजेश पायल राई। राजेशलाई एउटा कुरा चाहिँ भन्छु कि त्यो कुर्सी बडो गरुङ्गो छ, सम्हालेर बस्नु। हुन त दिप दाईको नाम भएर गरुङ्गो भएको होइन, त्यसको वजनै फरक छ त्यो कुर्सीको। हुन त छेउछेउमा एउटा छेउमा तपाईँकै छेउमा लियोपर्ड छ, अर्कोतिर अर्को छ, अरू अर्को छ। तिनीहरूसँग चाहिँ कसैसँग नडराउनु, कसैलाई नहेर्नु पनि, आफ्नो के गर्नुपर्ने हो आफूले गर्ने चाहिँ जजमेन्ट अथवा आफूले गर्ने कोचले गर्नुपर्ने सानसानो टिप्सहरू दिनुहोला। र यो सहयोगको लागि तपाईँसँग एकदमै धेरै आभारी छु। र भोइसलाई पनि धन्यवाद दिन चाहन्छु कि मलाई केही हप्ताको अघि अझ विश्राम गर्ने मौका दिनुभएकोमा धन्यवाद।
Let's welcome Rajesh Payal Rai. लामो ग्यापपछि हामी फेरि यसरी यहाँ मञ्चमा उपस्थित भएका छौँ। कोच राजु, कस्तो फिल भइरहेछ?
रमाइलो जस्तो, अब I don't know अब के भन्नु, धेरै पछि आएछ। सो अब आशा गरौँ राम्रो चिजहरू होस् सबै, अब यो पेन्डेमिक अब अलिकति घट्दै जाओस्, हराओस्, अब जुन विपदहरू परिरहेछ कम्ती हुँदै जाओस्, त्यही भन्न चाहन्छु। जे होस्, अब एउटा भनाइ छ नि, सो मस्ट गो अन भने जस्तै अब हामी भनौँ न यस्तो बेला पनि काम गरिरहेका छौँ अनि त्यही हो, अब we are trying our best.
Coach Trishna, कस्तो फिल भइरहेछ?
अहिले अब बिसाइड अब यो सिचुएसन बाहिर जे भइरहेछ होइन, होल अब नेपालमा मात्रै नभएर होल वर्ल्डमा, अब तर पनि हामीले यो काम चाहिँ जुन भोइस अफ नेपालको हाम्रो एउटा ड्युटी छ त्यो निभाउनु पर्ने नै रहेकोले जब यो स्टेजमा अहिले कति पछि धेरै पछि एन्टर गरेँ, यो भाइब चाहिँ मलाई एकदमै मन परिरहेछ। I am enjoying it and really excited.
हुन त कोच राजु र कोच तृष्णालाई लास्ट विक पनि हामीले केही समयसँगै बिताउने मौका पाएका थियौँ, तर कोच प्रमोदलाई लामो ग्यापपछि आज यहाँ हामीले भेटिरहेका छौँ। कस्तो अनुभव रह्यो त?
एकदमै लामो ग्यापपछि बस्दाखेरि एक्साइटमेन्ट पनि छ र प्लस अब अलिकति ग्याप भएको भएर विशेष गरेर स्पेसली ट्यालेन्टहरूलाई चाहिँ अलिक बढी प्रेसर परिरहेछ यो घरे कुराले, तर पनि अब एक्साइटमेन्ट छ, राम्रो हुन्छ। अबको टिमहरू उति नै सबैको स्ट्रङ भएर आइरहेछ, प्र्याक्टिस भएको छ, खुसी लागेको छ, अब राम्रो होला।
Well, thank you very much तिनैजना कोचहरूलाई आफ्नो विचारको लागि। र आज पहिलोपल्ट राजेश पायल राईज्यूलाई हामीले यो मञ्चमा र यो कुर्सीमा पहिलोपल्ट देखिरहेका छौँ। कस्तो अनुभव भइरहेको छ त राजेश पायलजी?
सर्वप्रथम त म आधिकारिक कोच होइन यो कुर्सीमा अहिले बसे पनि, यसको लागि त म सर्वप्रथम दीप श्रेष्ठ दाईको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यो कुर्सी भन्ने बित्तिकै त्यत्तिकै मानिसहरू जुधेको होइन रहेछ, लडेको होइन रहेछ, लडाएको होइन रहेछ जस्तो लाग्यो। साह्रै लोभ लाग्दो रहेछ, साह्रै लोभ लाग्यो, मजा पनि लिइरहेको छु। अब अझ चाहिँ ज्यादा कन्टेस्टेन्टहरूसँग मजा लिन्छु होला।
वेल, आज राजेश पायल राईज्यूलाई हामीले महागुरु कोच दीपको स्ट्यान्ड इन कोचको रूपमा हामीले यहाँ पाएका छौँ। वेल, thank you भन्न चाहन्छौँ फेरि पनि एकचोटि। र आज हामीले यहाँ दुईवटा टिमको नकआउटहरू हामी हेर्नेछौँ। पहिलो नकआउट हामी टिम राजुको हेर्नेछौँ भने दोस्रो नकआउट हामी टिम प्रमोदको हेर्नेछौँ। म कोच राजुलाई सोध्न चाहेँ, आजको नकआउटको तयारी कसरी गर्नुभएको छ?
त्यो भन्नुभन्दा अगाडि चाहिँ अब हाम्रो यहाँ राजपाल राईज्यू आउनुभएको छ। उहाँ चाहिँ he is more like my brother, साथी, काका, हामी धेरै कुराहरू छ। एन्ड हामी चाहिँ हाम्रो चिनाजाना चाहिँ धेरै पुरानो 25औँ वर्षको हो है। गर्दाखेरि उहाँलाई यसरी अब भनौँ न आज यहाँ हामी हाम्रो भोइसको मञ्चमा हाम्रो यो चेयरमा उहाँलाई अब हामी welcome गर्छौँ। र तपाईँले पनि जुन हिसाबले टिभीमा हामीले कमेन्ट गरेको देख्दाखेरि ल साथीहरूले गल्ती पो गरे के भनेर भन्नुभएको थियो नि, आज हजुरले पनि यहाँ चाल पाउनुहुन्छ कति प्रेसर पाउँदो रहेछ भनेर। सो welcome, अनि एकदम खुसी लाग्छ। Nice to see you after long time है हजुर। ल हस्। अनि अब रह्यो त्यो अब तयारीको कुरा। तयारी त अब सबैले आफ्नो साइडबाट गरेको छ। अब भाइ बहिनीहरू जतिजना आज गाउँदै हुनुहुन्छ उहाँहरू सबैजनालाई हामीले फोन मार्फत हुन्छ कि अस्ति एकचोटि अब भनौँ न रिहर्सलहरू गर्दाखेरि विभिन्न हिसाबले कसरी हुन्छ राम्रो गरौँ भन्ने सबैमा छ। जति मलाई प्रेसर छ अझ उहाँहरूलाई धेरै प्रेसर छ उहाँहरूलाई, किनभने अब ग्याप लामो भयो त्यसले गर्दा राम्रो गर्नु सक्ला नसक्ला भन्ने प्रेसर छ। तर I believe उहाँहरूको जुन हिसाबको एउटा के भन्छ होमवर्क छ त्यो हिसाबले चाहिँ आज राम्रै हुन्छ होला। म आफूलाई पनि डिसिजन गर्न चाहिँ अलिक घिटिक घिटिकै हुन्छ होला।
विगतका एपिसोडहरू र त्यसै गरी सिजन 2 को ब्याटल नकआउट सम्झिरहेको छु। कोच राजुलाई धेरै नै गाह्रो भएको थियो, धेरैचोटि रोएको पनि हामीले देख्यौँ र आज अर्को एउटा अप्ठ्यारो भइरहेको छ। हुन त सुरुदेखि नै राजेश पायल राईज्यूलाई हामीले जहिले पनि रापा रापा डार्लिङ डार्लिङ भनेर बोलाउने, यहाँ चाहिँ अलिकति राजेश पायल राईज्यू भन्न राजुलाई पनि र त्यसै गरी मलाई पनि अप्ठ्यारो भइरहेछ।
तैपनि एउटा रेस्पेक्ट होइन, अब एउटा दाजु एउटा साथी इष्टमित्र भएको हुनाले।
ओके,
एनिवेज अब के भन्नु है सुशील, अब लामै छ कुरा।
वेल कोच प्रमोद, के छ त आजको तयारी र यो तयारी कसरी गर्नुभयो?
तयारी भन्नुभन्दा मेरो पनि राज दाई भोइसमा यसरी भेट भयो। बाहिर त हामी जतिखेरै भेट हुन्छौँ, जतिखेरै स्टुडियोमा प्रायः सँगै हुन्छौँ, दाजुभाइ एकदम नजिक छौँ। आज दिप दाई अस्वस्थ हुँदा दाई आउनुभयो, त्यो नै हाम्रो लागि खुसीको कुरा। दाईलाई एकदम स्वागत छ, सेवा धेरै धेरै। अनि आज रमाइलो हुन्छ, हामी एकदम रमाइलो गर्छौँ।
एकदम एकदम।
र स्पेसली तयारी चाहिँ एकदमै हार्ड टाइम हो यो चाहिँ, सिचुएसन नै यस्तो छ। अरू बेला जसरी प्र्याक्टिस गर्थ्यौँ सकेसम्म धेरैभन्दा धेरै प्र्याक्टिस गर्न खोज्दा खोज्दै पनि हामीले चाहिँ अब अनलाइनै प्र्याक्टिस गर्नुपर्ने, यहाँ प्र्याक्टिस गरेको कुरा सुनाउनु पर्ने, उनीहरू होस्टेलमा बसेको बेला गाएर फेरि मलाई पठाउनु पर्ने, हाम्रो एडभाइजरलाई पठाउनु पर्ने, हामीले यसरी अनलाइन पनि धेरै कुराहरू गर्दै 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 प्र्याक्टिस गरेको छौँ। जति आज उनीहरूले ट्यालेन्टहरूले गाउनुहुन्छ त्यो धेरै मेहनत उहाँहरूको पनि यो, किनभने उहाँहरू पनि यो प्रेसरमा हुनुहुन्छ। त्यस कारणले यो एकदमै कठिन परिस्थिति भयो, कोचिङ गर्न पनि एकदम गाह्रो भयो क्या, हामी फिजिकली भेट्नै गाह्रो भयो, म आफै भिक्टिम भएको थिएँ। त्यस कारणले पनि यो परिस्थितिमा पनि हामीले ट्यालेन्टहरूलाई उतार्दैछौँ र ट्यालेन्टहरूले गाउँदै हुनुहुन्छ र त्यो ट्यालेन्टहरू आइदर सेलेक्ट हुनुहोस् आइदर नहुने, जति हुन्छ जतिले पर्फर्मेन्स गर्नुहुन्छ उहाँहरूलाई एकदमै मनैदेखि धन्यवाद कि भोइसलाई यसरी यो बेलामा पनि रन गराउनु ट्यालेन्टहरूको ठुलो रोल छ, आफै गाउँदै हुनुहुन्छ। Thank you so much उहाँहरूलाई। र आज अब प्रिपेरेसन राम्रो छ, टफ छ competition each and every time, राम्रो राम्रो बिचमै फाइट छ, हेरौँ let's see अडियन्सले कसरी दिनुहुन्छ।
अब आज हेर्नु छ टिम तृष्णाको दुईवटा नकआउट हामीले हेरिसक्यौँ, टिम राजु, टिम दीप र यसै गरी टिम प्रमोदको एउटा एउटा नकआउट हामीले हेरिसक्यौँ र आज टिम राजुको एउटा नकआउट, टिम प्रमोदको एउटा नकआउट र यसै गरी महागुरु कोच दीपको स्ट्यान्ड इन कोचको रूपमा यहाँ आउनुभएको छ राजेश पायल राईज्यू र यो सबैको सम्मिश्रण कस्तो हुनेछ पक्कै पनि हामीले हाम्रो दर्शकलाई भरपुर मनोरञ्जन दिनेछौँ। वेल, आजको नकआउटहरू सुरु गर्नुभन्दा अगाडि हामी कार्यक्रममा लिँदैछौँ एउटा छोटो Oppo break.
के भयो हजुरलाई
Coming up.
ल यहाँ राजेशपाल राई आइरहेछ, सबै नर्भस भएर बोल्नै पाएको छैन।
भन्नुहोस् त?
भरे मासु भात चाहिँ खुवाउँछु कि कोरोनाले खानु पाएको छैन बिचरा, बोले हुन्छ हाँसे हुन्छ।
Welcome back, ladies and gentlemen. Himalaya Television HD, The Voice of Nepal official YouTube channel र नेट टिभीमा यहाँहरू हेरिराख्नु भएको छ। Fun with every shoot, Oppo F19 Pro presents The Voice of Nepal Season 3, powered by Pulsar and My Second Teacher, co-sponsored by City Express Money Transfer and Lotus White Glow. लामो समयको ग्यापपछि हामीले यहाँहरूको लागि नकआउटको अर्को एउटा नयाँ श्रृङ्खला लिएर आएका छौँ, जसमा आज हामी हेर्नेछौँ टिम प्रमोद र यसैगरी टिम राजुको नकआउट भने आज हामीसँग यहाँ हुनुहुन्छ महागुरु कोचदीपको स्ट्यान्ड इन कोचको रूपमा राजेश पायल राईज्यू। र आज हेर्नु छ राजेशजीले यहाँ हाम्रा ट्यालेन्टहरूको प्रस्तुति पश्चात के कस्तो प्रतिक्रियाहरू दिनुहुनेछ। वेल, सुरु गर्न गइरहेका छौँ आजको पहिलो नकआउट र यो पहिलो नकआउट हामी सुरु गर्दैछौँ टिम राजुको नकआउट।
हेलो बहिनी, नमस्ते नमस्ते नमस्ते। मैले एउटा चिज एकदम क्युरियस भएको कुरा चाहिँ 173जना हुनुहुन्छ होइन, हाम्रो भनौँ न यो कुसुन्डा जाति एकदमै लोप हुन आँटेको, उहाँहरूबाट तपाईँलाई कस्तो ऊ आयो?
हजुर, फोन गर्नुभयो होइन उहाँहरूले, अनि त्यसपछि अब धेरै कतिले त मेरै लागि भयो भने फेसबुक खोल्नु भएको रहेछ कि मेसेज गर्नको लागि, अनि उहाँहरूले धेरै राम्रो छ, अब हामी यस्तो लोपोन्मुख जातिलाई अब चाहिँ तिमीले लोपोन्मुख हुन दिँदैनौ भनेर कस्तो राम्रो कुरा भन्नुभएको थियो।
ओके, ए राम्रो कुरा गर्नुभयो, खुसी छौ नि एकदम?
एकदम धेरै। हजुर।
ओके, सो अब तपाईँसँग पेयरिङको लागि को को हुन्छ म बोलाउँछु है त। Talent please. Okay, ल 1 2 3 गो।
दादा ध्रुव दादा आउँदाखेरि चाहिँ कस्तो मैले सोचेको थिएन उहाँ पर्नुहुन्छ।
ओके, थर्ड ट्यालेन्ट आउँदै हुनुहुन्छ, हुन्छ आउनुहोस्। ओके, 1 2 3।
लौ न के हो यस्तो।
लौ न के भयो हो? तिनैजना डिफ्रेन्ट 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 जनराको डिफ्रेन्ट डिफ्रेन्ट भोकलको टेक्स्चर भएको ट्यालेन्टहरू हुनुहुन्छ। फर्स्ट म उर्मिला बहिनीबाट सुरु गर्छु। बहिनी यहाँ बस्नुहोस्, हजुर दुईजना त्यहाँ काउचमा बस्नुहोस्, अनि गीतहरू पालै पाला दिन्छु अनि हामी स्केलहरू हेरौँ है त। Okay, let's do it. ल, उर्मिला बहिनीलाई चाहिँ मैले उहाँको भोकलको टेक्स्चर हेरेर जुन हिसाबको एउटा सफ्टनेस छ उहाँकोमा, अनि प्लस एउटा मेलोडी छ, अनि अलिकति अलिअलि त्यो एउटा सार्पनेस पनि छ उहाँको भोइसमा, त्यसले गर्दाखेरि मैले यो फुलको थुङ्गा भन्ने गीत उहाँलाई दिएको।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा।
पानीमा
गीत एकदमै राम्रो परेको छ। मैले यसमा अलिकति आफ्नोपन पनि भरेर राम्रो गर्न सक्छु जस्तो लाग्छ क्या यो गीतमा चाहिँ।
निर्झरा पहाडको पिर पर्यो बिछोड बिछोडको।
पिर पर्यो बिछोडको। हुन्छ, इम्प्रोभाइज अलिअलि गरे पनि हुन्छ। दामी सुन्यो हौ, राम्रो सुन्यो, गुड जब। ओके, अब नकआउटमा पनि यस्तै गाउने। ओके, त्यसो भए हजुर बस्नुहोस्, म अब हाम्रो अर्को ट्यालेन्टलाई बोलाउँछु। ध्रुव भाइ चाहिँ यो ब्याटलमा मैले हाम्रो प्रमोद आशाङको टिमबाट स्टिल गरेको, अनि उहाँको त्यो गायकी आदि त्यो अनि भोइस टेक्स्चर सबै हेर्दाखेरि चाहिँ हाम्रो धर्मेन्द्र सेवान भाइको गीत ज्यानै खायो त्यही मोरीको मायाले भन्ने गीत दिएको छु। जस्ट अहिले स्केल मात्रै हेरौँ न त होइन है ल ओके। तिम्रै माया लाग्छ नि
कस्तो राम्रो गीत परे,
तिम्रै माया लाग्छ नि हाय, तिम्रै माया लाग्छ नि हाय,
गीत सुन्दा एकचोटि हेर्दाखेरि मलाई एकदम छक्क पऱ्यो, मतलब बियोन्ड एक्सपेक्टेसन भनौँ न।
तिम्रै माया लाग्छ नि हाय।
ठिक छ स्केल?
ठिक छ,
ए यसो गरौँ, अहिले ए हिसाबमा बनाएको छ होइन, अब यसलाई पछि फेरि ब्यान्डसँग गर्दाखेरि केही गरी जस्ट इन केस हाई भयो भने त्यसरी मिलाउँला है त।
हुन्छ, पछि फेरि हजुर हुन्छ
ओके, तारा सुरेश मगर, मैले उहाँलाई चाहिँ योपालि अलिकति उहाँले गाइरहनु भएको भन्दा अलिकति डिफ्रेन्ट गीत दिएको छु। एज ब्यान्डको सम्झिने मुटु भन्ने गीत छ।
सम्झिने मुटु फेर्न पाए हुन्थ्यो, दुखी रहने
दुखी रहने मन
फेर्न।
मलाई एकदमै मनपर्ने गीत परेको छ, सो म एकदमै खुसी छु, ह्याप्पी छु।
ई मेजरमा राम्रै सुनेको छ, तर अब चढाउनु त पर्दैन जस्तो लाग्यो। I think यसैमा फाइनल गरौँ है त त्यसो भए। ल गर्छ है।
सबैजना राम्रो हुनुहुन्छ, यसमा चाहिँ केही कसैलाई केही भन्न सक्ने उजै छैन, शब्दै छैन मसँग।
अब भनौँ न तिनजनाबाट एकजना अगाडि बढ्नुहुन्छ जोबाट पनि होइन, आफ्नो बेस्ट सर्ट दिने, जे होस् मलाई नरुवाउनु है त। राइट सर, गुड लक है। ल ए ल हस्, thank you.
यो नकआउटको लागि आउँदै हुनुहुन्छ उर्मिला कुसुन्डा, ध्रुव तामाङ र तारा शिरीष मगर। विगतका एपिसोडहरूमा यहाँहरूले 5वटा टिमको नकआउट हेर्नु पाउनु भएको थियो भने अब 7वटा टिमको नकआउट बाँकी छ। 7वटा टिमको नकआउटको छायाङ्कन किन रोकियो भन्दा यही कोभिडको कारणले गर्दा। ध्रुव, यो कोरोनाको समय कस्तो थियो र कसरी बिताउनु भयो?
वेल, कोरोनाबाट म पनि अछुत रहेन। मलाई पनि एकदमै गाह्रो पार्यो। लगभग 18-20 दिन जति घरमै सुतेँ, एकदमै गाह्रो बनायो। तर यहाँहरूको माया, यहाँहरूको स्नेहले चाहिँ म कोरोनाबाट बच्न सफल भयो। अहिले फिट एन्ड फाइन छु। Thank you.
Well, wish you all the best Dhruv. र यसै गरी उर्मिला र तारा, यहाँहरूको के थियो कन्डिसन लकडाउनको टाइममा?
मैले चाहिँ कोभिडको शिकार बन्नु परेन र पनि घरमै सेफ बसेँ, त्यही हो। Thank you.
तारा,
बिरामी चाहिँ एकदमै नराम्रो तरिकाले भएँ, तर कोरोना चाहिँ लागेको नरहेछ, नेगेटिभ आयो। त्यसमा चाहिँ एकदमै खुसी लाग्यो अनि रेस्ट गरेँ त्यति।
झन्डै एक महिनाको ग्याप थियो र आशा छ उहाँहरूलाई रेस्ट र यसै गरी प्र्याक्टिसको लागि पर्याप्त समय पुगेको छ होला। ध्रुव, उर्मिला र Tara, wish you all the best and now it's time for knockout.
तिम्रै माया लाग्छ नि है। ज्यानै खायो त्यही मोरीको मायाले, ज्यानै खायो त्यही मोरीको मायाले, जिस्काउँछ आज आफ्नै छायाले, जिस्काउँछ आज आफ्नै छायाले। अलमलमा परेछु म त, रनफुलमा बाँचेछु आज, तिम्रै माया जालमा परेनी माया तालमा, तिम्रै माया जालमा परेनी माया तालमा। किन किन आज छाडेर जान्छु भन्छौ माया मारेर, हो हो जान्छु भन्छौ माया मारेर, जान्छु भन्छौ माया मारेर, हो हो जान्छु भन्छौ माया मारेर। यता कोल्टे फेरे कहिले उता कोल्टे फेरे, यता कोल्टे फेरे कहिले उता कोल्टे फेरे, आफ्नै मुटु कैयौँ चोटि चिरी चिरी हेरे, मैले माया लागेको साँच्चै हो, निर्मोहीलाई मेरो माया छुट्टो लागेकै हो, छुट्टो लागेकै हो। मुटु खायो त्यही मोरीको मायाले, जोबन ढल्यो त्यही मोरीको मायाले, अलमलमा परेछु म त, रणभुलमा बाँचेछु आज, तिम्रै माया जालमा परेनी माया तालमा, तिम्रै माया जालमा परेनी माया तालमा। किन किन आज छाडेर ए जान्छु भन्छौ माया मारेर, हो हो जान्छु भन्छौ माया मारेर, जान्छु भन्छौ माया मारेर, हो जान्छु भन्छौ माया मारेर।
Thank you.
हर रातमा मिठा सपनाहरू आँखा भरि आउँथ्यो झस्काएर, ती सपनाहरू टुटी जान्थ्यो। टुटेको सपना देख्ने आँखालाई चिम्लन पाए हुन्थ्यो। टुटेको सपना देख्ने आँखालाई चिम्लन पाए हुन्थ्यो। दुखी रहरमा फिर्न पाए हुन्थ्यो।
Love you. Love you all.
के भन्छ होइन, प्रमोद सिंह बल्ल हाँसेको देखेँ। तपाईँ के मेरो ट्यालेन्ट्सहरूले गाएको तपाईँलाई मन परेन के हो भने शान्त भयो क्या, के भयो हजुरलाई
होइन
ल यहाँ
भन्नुहोस् त?
होइन
राजपाल राई आइरहेछ, सबै नर्भस भएर बोल्नै पाएको छैन। भरे मासु भात चाहिँ खुवाउँछु कि कोरोनाले खानु पाएको छैन बिचरा, बोले हुन्छ हाँसे हुन्छ, हो यस्तो मुस्कान चाहियो मलाई।
होइन होइन होइन, के अरे जो जो भेज हो है, मासु काम छैन।
आया भेज झन् ल्याइदिन्छु म।
होइन
आलु आलु आलु
आलु उसिनेको
मैले सोचेको थिएँ अब होइन, अब हाम्रो अब भनौँ न काका भन्छ हामी होइन, एउटा प्लस अब हाम्रो अब राज दाइ आउनु
काका भन्नु सबैलाई फेरि थाहा छैन नि, काका भनेको म काका चाहिँ होइन, फेरि मेरो पनि काकै भन्छु नि त, काका
हो हो, त्यो त थाहा छ, त्यो त थाहा छ होइन,
एउटा
ए
तर काका निदाइरहनु भएको थियो कि आफै आफै।
ए ओके निदाइरहनु भएको थियो हुन त, निदाइरहनु भएको सुने आँखा यसो त चिम्रे है, झन् यत्तिकै होला खुसीले है।
मेरो त सबभन्दा राईहरूको सबभन्दा ठुलो आँखा भन्छु त मैले त के हो।
ओके होइन, म चाहिँ अब हुन्छ नि अब कति पछि आएको, जस म चाहिँ डुबेर गरिरहेको थिएँ, यसो हेरेको सबैजना यसरी जस यत्तिको मात्र छ, त्यही भएर चाहिँ
म त मजा लिइरहेको छु,
होइन,
के भएछ भनेर सोधेको मात्र हो मैले, यसलाई अन्यथा नलिने हजुर है।
हामी लिटरली एकदम इन्जोय गरिरहेको थियौँ। खास तपाईँ चाहिँ एक्साइटेड भन्दा पनि तपाईँको मनमा ढ्याङ्ग्रो ठुकिरहेको थियो क्या खास तिनजनाको ट्यालेन्टको।
जे अब ढ्याङ्ग्रो त अब कुरै नगरौँ हजुर, अब यो अब यहाँ मेरो 12 बज्नेवाला छ।
गाह्रो।
यस, आजको यो एपिसोडको पहिलो नकआउट, टिम राजुको नकआउट, अभियसली मनमा ढ्याङ्ग्रो त कुट्ने भयो। आज टिम राजुको यो नकआउट कस्तो लाग्यो म सोध्न चाहन्छु। एक नारी सबैमाथि भारी, कोच तृष्णा।
पहिला त अब दादालाई एकदमै कङ्ग्रेचुलेसन्स है। I think यहाँहरू तिनैजना चाहिँ मेरो चाहिँ फेभरेट ट्यालेन्ट्सहरूमा पर्नुहुन्छ, तर तिनैजना एकै ठाउँमा जुध्नु भएको रहेछ है। दादाको लागि सोचेर चाहिँ एकदम टेन्सन भइरहेछ है, तर आफ्नो लागि सोच्दाखेरि चाहिँ म चाहिँ ढुक्कै छु है। त्यसैले म हाम्रो उर्मिलाजी, उर्मिला बहिनी होइन, एकदमै मिठो गीत गाउनुभयो अनि सङ सेलेक्सन पनि एकदमै राम्रो, तर कुनै कुनै बेला चाहिँ प्रब्लम अब लो नोट चाहिँ ले गर्दाखेरि होला तपाईँले मलाई चाहिँ तपाईँको ले गाउँदाखेरि चाहिँ क्ल्यारिटी चाहिँ थोरै महसुस भयो, अदरवाइज एकदमै एकदमै राम्रो भयो। Thank you so much. मेरो स्वर चाहिँ अलिकति बिरामी भएकोले नै होला अस्ति अस्ति होइन, स्वर चाहिँ अलिक सुकिरहेछ, माइन्ड नगर्नु होला है। ध्रुवजीले आज जुन गीत पर्फर्म गर्नुभयो त्यो टाइपको जनरा चाहिँ मेरो वान अफ my favourite नै हो। प्रब्लम त्यो भएर हो कि यहाँको आवाजले हो कि होइन, मलाई चाहिँ एकदमै इलेक्ट्रिसिटीले जुन करेन्ट हान्छ नि स्टार्टिङमै, त्यो चाहिँ लाग्यो कि मलाई चाहिँ। अनि तपाईँको भोकल डाइनामिक्स पर्फेक्ट, एकदमै मिठो गाउनुभयो। Thank you so much. Tara, उहाँले हरेक गीतलाई आफ्नै बनाएर उहाँको जुन पर्फर्मेन्स छ त्यसले जहिले म इन्सपायर्ड हुन्छु। अनि I think म मात्रै नभएर जतिले पनि जति नेपाली अपकमिङ फिमेल जुन हामीभन्दा पछिको जेनेरेसनको हुनुहुन्छ, यङ्स्टर हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, I think तपाईँलाई हेरेर त्यतिकै इन्सपायर्ड हुनुहुन्छ।
Thank you so much. I am so proud of you Tara.
Thank you so much.
Thank you.
Coach Trishna, हुन त हामीले यहाँहरूलाई बेला बेलामा भन्दै आइरहेका छौँ, कोभिडको कारणले गर्दाखेरि झन्डै झन्डै 18-19 दिन उहाँ पनि घरमा थला नै पर्नुभएको थियो, तर पनि आज यति आवाज निस्किरहेको छ। सो अडियन्सहरूले पक्कै पनि बुझ्नुहुन्छ होला। अब म लाग्दैछु कोच प्रमोदतर्फ। हुन त यहाँ पनि यस्तै परिस्थितिबाट गुज्रिनु भयो, पहिलो फेजमा एकचोटि, बिचमा भ्याक्सिन दुईचोटि, फेरि दोस्रो फेजमा एकचोटि गरेर दुईचोटि कोभिडको शिकार बन्नुभयो होइन यहाँ पनि। सो आज टिम राजुको यो नकआउट यहाँलाई कस्तो लाग्यो?
ज्यान दरै रहेछ मेरो पनि, दुई दुईचोटि धान्यो होइन। अब एकदमै पर्फर्मेन्स तिनजनाको चाहिँ एकदम मजाको पर्फर्मेन्स थियो र तिनजनाको सङ सेलेक्सन प्याटर्न कम्प्लिट फरक थियो। एकदमै मेलोडियस गीत, एउटा सदाबहार गीत, सबैले को मुख मुखमा भएको गीत उर्मिलाको भागमा परेको थियो। यस्तो फिलले गाइदिएको मैले एकदमै त्यो यो गीत गाउनु सुन्नु मजा आउँछ, तर गाउनु त्यहाँ डुबेर कन्ट्रोलमा यो गीत गाउनु बहुतै कठिन छ, यो त्यति इजी छैन। तपाईँ रियली एकदमै रक स्टार हो तपाईँ खासमा भने, एकदमै तपाईँलाई एकदम इन्करेज गर्न चाहन्छु म।
Thank you sir.
अब ध्रुव त मेरो टिमबाटै फुत्किएको माछा हो। आज आफ्टर कोरोना, आफ्टर कोभिड यो एउटा रेन्ज छ यो गीतमा, त्यति हाई माथिसम्म गएर तपाईँले कन्ट्रोलमा गाउनुभयो, मजा आयो। तपाईँले त्यो पार्टलाई कन्ट्रोल गरेर गाउनुभएको छ, एकदम फिल्ममा डुबेर गाउनुभएको छ। ताराको चाहिँ मलाई राम्रो लाग्यो। तपाईँको टेक्स्चर, भोकलको स्टाइल, फल्सेटोहरू लिने तरिकाहरू तपाईँको एकदम ब्युटिफुल छ, एकदम कन्ट्रोलमा छ र तपाईँ बिटमा एकदमै इन्जोय गरेर गाइरहनु भएको थियो। विजयको ड्रम यस्तो मिठो ड्रम छ, त्यो ड्रमको एभ्री पार्टहरूमा तपाईँले आफूलाई भोकल खेलाइरहनु भएको थियो। कन्फिडेन्ट लेभल चाहिँ हाई देखिरहेको थिएँ र तिनवटा जनरको तिन खालको प्रस्तुति हेर्न पाएँ, मजा आयो।
अब म लाग्दैछु हाम्रो स्ट्यान्ड इन कोच राजेश पायल राईज्यूलाई। यदि यहाँ महागुरु कोच दीप हुनुभयो भए यो टिम राजुको नकआउटमा के कस्तो कमेन्ट गर्नुहुन्थ्यो होला?
यो बहुत अप्ठ्यारो चिजमा फलेको पर्ची जस्तो भइरहेको छ। म खुसी पनि छु कि यति ठुलो सोचको कुर्सीमा छु, दुखी यसर्थ छु कि कुन चिज बताउने कुन चिज पाहुना आएर भात पनि खाने तरकारी पनि खाने, जाने बेला चाहिँ त्यो चिज ठिक थिएन भन्नु पनि तुच्छ लाग्छ। म इन्जोय गरिरहेको छु। मेनली त यो प्रतियोगिता हो। प्रतियोगितामा युद्धमा आइसकेपछि मेरो खुट्टा अलि खराब छ, म लड्नु सक्दिनँ भन्नु पाइँदैन। जस्तो उहाँ कोरोनाबाटै पीडित हुनुहुँदो रहेछ। कोरोनाबाट पीडित हुनु भनेको कति गाह्रो छ अहिले, अनि त्यो प्र्याक्टिस पनि भएन होला, उता कोरोनाको डर छँदैछ। त्यो भइकन त्यो भूमिका चाहिँ उहाँले एकदमै मिठो निर्वाह गर्नुभयो उहाँले होइन। तर स्केल थोरै अर्को लो थोरै एक हाफ स्केल गर्नुभयो झनै राम्रो हुन्थ्यो, धेरै भूमिका मिठो निभाउनु भयो। म्यामको पनि झन् ड्रेसअप होइन, अनि गीत धेरै पुरानो स्रष्टाको जो हामीहरू त्यो गीत सङ्गीत सुनेर हुर्केको हौँ र त्यो गीत सुन्दा पनि एक किसिमको प्र्याक्टिस हुन्छ हामीलाई। त्यस्तो गीत सुन्नुभयो, त्यो जोक्स थिएन र तपाईँले त आफ्नोपना पनि ढाल्नुभयो होइन, मलाई मिठो लाग्यो। अभियसली उहाँको चाहिँ अब मलाई साह्रै मिठो लाग्यो उहाँको, तर म अब मैले यतापट्टि जान्छु उतापट्टि जान्छु भन्नु मिल्दैन, तिनैजना अत्यन्त उत्कृष्ट हुनुहुन्छ।
Well, thank you very much Rajesh Payal Raiji. अब म लाग्दैछु यहाँहरूकै कोच राजुतर्फ। आफ्नै टिमको यो नकआउटसँग कतिको सेटिस्फाइड हुनुहुन्छ आज?
अब तिनजनै अब भनौँ न मेरो अब मलाई मनपर्ने भएर नै कसैलाई मलाई स्टिल गरेर ल्याएँ, कसैलाई मैले फाइट गरेर चाहिँ यहाँसम्म पुऱ्याएको मान्छेहरू हुन् होइन। टाइमसँगै त्यो एभ्री एपिसोड भनौँ अथवा एभ्री त्यो भनौँ न ब्लाइन्ड ब्याटल नकआउटसम्म आउँदा they are very like के भन्ने अब परिपक्व हुँदै आएकोहरू हुन् होइन। र अब आजको पर्फर्मेन्सको हिसाबले अब एक एकजना भन्दाखेरि चाहिँ अब हाम्रो उर्मिला बहिनी अब यो एकदमै राम्रो गीत होइन तपाईँको हजुरको भागमा पर्यो, अनि अब यसलाई हजुरले एकदमै राम्रोसँग गाउनुभयो, इम्प्रोभाइजहरू स्लाइटली गर्नुभयो हजुरले, तर पनि त्यो इम्प्रोभाइज त्यो विदिन the त्यो फ्रेम भनौँ न त्यही भित्र थियो। सो एकदम खुसी छु हजुरको आवाज भनौँ न जुन हिसाबले पहिला ब्लाइन्डमा थियो त्योभन्दा राम्रो ब्याटलमा थियो, झन् आज झन् खुलेको छ। अनि तपाईँलाई जस्ट मोर यस्तै सफ्ट खाले गीत एकदमै राम्रो गर्दो रहेछ। भोलि गएर पनि तपाईँ गाउनुहुन्छ भने यस्तै खाले मेलोडीमा स्टिक भएर बस्नुहोस्। एकदमै राम्रो गाउनुभयो। I'm very happy and very proud of you. तपाईँको अझै प्रगति होस् है।
Thank you sir.
अनि अब यता ध्रुव भाइतिर जाउँ। यति हाई स्केलको गीत अब भनौँ न, यसमा धेरै अब हेर्दाखेरि सुन्दाखेरि it's very nice, अब सजिलो जस्तो लाग्छ, तर जब गाउँछ गाउँदाखेरि चाहिँ त्यसमा धेरै अब एनर्जी, धेरै अब मेहनत चाहिन्छ। त्यसलाई चाहिँ तपाईँले यति मजाले निभाउनु भयो होइन।
Thank you so much.
अनि रह्यो तारा, ताराको एउटा चमक हुन्छ, त्यो चमक आज तपाईँमा देखियो, तपाईँको आवाजमा देखियो। अनि त्यही हो, तपाईँको नि त्यो कन्ट्रोलिङ, त्यो भोइस, त्यो कन्ट्रोल अनि त्यो फिल, त्यो फल्सेरो, it was beautiful, एकदमै मजा लाग्यो।
Thank you.
अनि त्यही हो, यसरी नै तपाईँहरू राम्रो गर्दै जानुहोस्, एकदमै धेरै प्रगति होस् तिनैजनालाई। स्टे स्ट्रङ, राम्रो गर्दै जानुहोस् होइन। अब समय खराब छ अहिले, स्थिति परिस्थिति त्यति राम्रो छैन। जता बस्नु भए पनि, यहाँ इन भएर बसे पनि, यो मञ्च छोडेर जानुभयो भने सुरक्षित बस्नुहोस्। सबैभन्दा ठुलो कुरो स्वस्थ हो। स्वस्थ हुनुभयो, तपाईँ रहनुभयो भने सबै चिज हुन्छ।
Coach Trishna, who would you suggest, कसलाई लैजानुपर्छ त लाइभ सोमा टिम राजुबाट?
यो त मलाई पो प्रेसर भए जस्तो भयो भनेर। को भन्दा को कम, को भन्दा को कम नै छैन क्या तपाईँहरू तिनजना। त नाम त भन्नु पर्यो है। I think तपाईँहरू माइन्ड नगर्नुहोस् होला है। स्ट्रेट नाम भन्नुपर्दा चाहिँ I'll go with Dhruv.
Thank you so much.
Coach Pramod,
एकदमै जनर फरक भएको भएर पनि यो छुट्याउन एकदम गाह्रो छ। त्यस हिसाबले मैले चाहिँ एउटा हौसला दिने हिसाबले, गीतको भेराइटीको हिसाबले म उर्मिलालाई चाहन्छु।
Thank you sir.
Rajesh Payal Raiji, तपाईँको विचारमा ध्रुव, उर्मिला र तारामा को जानुपर्छ जस्तो लाग्छ टप 12मा?
बहुत गाह्रो चिजको समयमा मलाई ल्याउ पुर्याउनु भएछ। यहाँ आएपछि म चाहिँ बजार कसरी बजार घुम्नु मात्र घुमाउँछ होला भनेको थिएँ, त्यो पनि सक्यो छ। यो कुर्सी आफैमा अत्यन्त महत्त्वपूर्ण पनि छ। जानेन भने यही कुर्सीले पनि घोच्छ, जान्यो भने यही कुर्सीले सबभन्दा आरामदायी पनि दिन्छ, यस्तो छ। र मेरो अधिकार र मेरो डिसिजन नै सर्वेसर्वा पनि हुन्न। म त एज अ दिप दाईको शीघ्र स्वास्थ्यको कामना गर्दै उहाँकै कारणले र द भोइसको चोइसेसको कारणले म यहाँ छु र मेरो डिसिजन सर्वेसर्वा पनि हुन्न र तपाईँहरू मेरो डिसिजनबाट दुखमन पनि नहुनु होला। तर म यहाँ बस्दा जज गर्ने किसिमले बसेको भयो भने चाहिँ ताराजीले मन जितेको जस्तो लाग्यो मेरो, त्यो चाहिँ व्यक्तिगत ओपिनियन।
वेल, अब पालो यहाँहरूकै कोच राजुको। ध्रुव, उर्मिला या तारा, कसलाई लैजाँदै हुनुहुन्छ त टप 12मा? पालो अब निर्णयको।
I wish अब तपाईँहरू तिनैजनालाई चाहिँ मैले अगाडि बढाउनु पाएको भए हुन्थ्यो होइन। त्यो मैले अघि पनि भने एउटा नियम हो यो, यसलाई अन्यथा पनि नलिनुहोस्। एज अ कोच अब यो मैले लानै पर्ने भएको हुनाले, एकजनालाई छान्नै पर्ने भएको हुनाले सानोतिनो चिजहरू हेरिन्छ होइन। अब गायकीको अब भनौँ न सुरदेखि लिएर होल्डिङ नोट्सदेखि लिएर क्ल्यारिटीदेखि लिएर सबै चिज हेरिन्छ, पर्फर्मेन्सदेखि लिएर होइन। गाह्रो गाह्रो भइरहेछ होइन। सो एकचोटि म अब बबी र म एकचोटि फेरि हुन्छ नि डिसाइड गर्छु। तपाईँहरू तिनैजना अब वान अफ the best हो मेरो, तर बेस्ट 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 मध्येमा पनि अब त्यसमा एउटा छान्नु पर्दा आजको हिसाबले चाहिँ म यता तारातिर जान चाहन्छु।
कङ्ग्रेचुलेसन्स तारा, टिम राजुबाट टप 12मा प्रवेश गर्ने दोस्रो नाम रहेको छ तारा शिरीष मगर। बधाई छ फेरि पनि यहाँलाई र बधाई छ यहाँले प्राप्त गर्नुभएको छ जोय पपया सनको तर्फबाट आकर्षक उपहार पनि। अहिलेको यो नकआउटबाट तारा शिरीष मगर टप 12मा प्रवेश गर्नुभएको छ भने आज ध्रुव तामाङ र यसै गरी उर्मिला कुसुन्डाले the voice of नेपालको यो मञ्च छोडेर जाँदै हुनुहुन्छ। सो जानुभन्दा अगाडि ध्रुव, अहिलेसम्मको the voice of नेपालको यात्रा कस्तो रह्यो त्यो हामी बुझ्न चाहन्छौँ।
एकदमै लक्किली भनौँ, अब गाह्रो गाह्रो हुँदै पनि म यहाँसम्म आइपुगेँ। र फर्स्टली त कोच प्रमोदलाई धेरै धन्यवाद, उहाँले अन्तिम सेकेन्डमा बज गर्नुभएको थियो। त्यसै गरी ब्याटलमा राजु जोजोले जसरी स्टिल गर्नुभएको थियो, एकदमै हृदयदेखि सबैलाई धन्यवाद। र हाम्रो यो एउटा ढोका बन्द हुँदैमा सबै बन्द हुँदैन, अरू पनि धेरै बाटोहरू खुलिरहेको हुन्छ। त्यस कारणले म यसलाई पोजिटिभली लिँदै र सम्पूर्ण भोइस अफ नेपालको इन्टायर टिमलाई नै एकदमै हृदयदेखि धन्यवाद भन्दै बिदा चाहन्छु। Thank you so much.
Urmila, जानु अगाडि के भन्न चाहनुहुन्छ?
सबैभन्दा सुरुमा त भोइस अफ नेपाललाई नै thank you भन्न चाहन्छु, जो हाम्रो लागि यस्तो राम्रो प्लेटफर्म ल्याइदिनु भयो। सायद भोइस अफ नेपाल नभएको भए आज कुसुन्डा जाति पनि चिनिनु हुन्थेन होला र आज भोइस अफ नेपालको कारणले गर्दा मैले आफ्नो जातिलाई पनि प्रतिनिधित्व गर्न पाएँ, त्यसको लागि thank you so much. र राजु सरले मेरो हुन्छ नि, मैले गीत मात्रै गाउँथेँ, मलाई गीतको बारेमा केही पनि थाहा थिएन। मेरो पहिलो गुरु नै राजु सर हुनुभयो, एकदम खुसी छु। अनि राजु सर मेरो एकदम फेभरेट पनि हुनुहुन्छ र हाम्रो एडभाइजर बबी सरले पनि हामीलाई एउटा सिङ्गिङको मात्र भन्नुभएन कि उहाँले हामीलाई सबै कसरी पब्लिकसँग कसरी हामी फेस गर्ने, कसरी बोल्नुपर्ने सबै हामीलाई सिकाउनु भयो बबी सरले पनि। त्यसको लागि thank you so much, एकदम धेरै मिस गर्नेछु। अनि मेरो बाबाले चाहिँ होइन सबैजनासँग चाहिँ अब मेरो छोरी भोटिङ राउन्डमा पुग्दैछ, भोट गर्नुहोस् भन्दै हिँड्नुभएको थियो अरे सबैजनालाई। त्यसको लागि चाहिँ अब सरी बाबा अनि सबैजनालाई जसले मलाई एक्सपेक्ट गर्नुभएको थियो भोट गर्छु भनेर, ठिकै छ, अब यो मात्र नभएर बाहिर पनि अब ढोका खुल्यो भनौँ न सबै कुराको लागि, त्यसको लागि thank you so much. अनि सबै कोचेसलाई, हाम्रो राजेश सरलाई पनि thank you so much, Trishna ma'am, Pramod sir मेरो अझ बेस्ट हुनुहुन्छ उहाँ पनि होइन, सबैजना हो तर प्रमोद सरको त मेरो फ्यामिली सबैजना फ्यान हुनुहुन्छ, त्यसको लागि thank you so much सबैजना।
नकआउटबाट बाहिरिनु भए तापनि यहाँहरूको आगामी दिनमा उज्जवल साङ्गीतिक भविष्यको लागि हामी कामना गर्दछौँ र यहाँहरूको हौसला प्रदान गर्न र सम्झना स्वरूप यहाँहरूलाई नेट टिभीको सिने प्लसको 6 महिनाको फ्री सब्सक्रिप्सन पनि हामी प्रदान गर्दछौँ। वेल, अब अर्को नकआउट हामी यहाँहरूको लागि राख्नेछौँ, तर त्योभन्दा अगाडि एज युजुअल एउटा छोटो Oppo break.
Coming up.
Next talent please. Gents ladies के हो? जेन्ट्स लेडिज आउनु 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 आउनु।
जेन्ट्स। बर्बादै भयो यार, बर्बादै भयो।
Yes, welcome back ladies and gentlemen. Himalaya Television HD, The Voice of Nepal को official YouTube channel र नेट टिभीमा यहाँहरू हेरिराख्नु भएको छ Fun with Every Shoot. Oppo F19 Pro presents The Voice of Nepal Season 3, powered by Pulsar and My Second Teacher, co-sponsored by City Express Money Transfer and Lotus White Glow. हामी छौँ The Voice of Nepal Season 3 को नकआउटमा र आज हामीले दुईवटा टिमको नकआउट हेर्नेछौँ। टिम राजुको त हेरिसकेका छौँ भने अब पालो टिम प्रमोदको नकआउटको। वेट वेट वेट, तर त्योभन्दा अगाडि म कोच प्रमोदलाई नै यहाँ स्टेजमा बोलाउन चाहन्छु। गएको हप्ता कोच राजु र यसरी कोच तृष्णाको आवाजमा हामीले मिठो गीतहरू सुन्न पायौँ। आज चाहिँ एउटा प्रस्तुतिको लागि हामी यहाँलाई अनुरोध गर्न चाहन्छौँ।
आदरणीय दीप सरलाई हामीले यही स्टेजबाट धेरै मिस गरिरहेका छौँ र उहाँको धेरै धेरै स्वास्थ्य सुधारको कामना गर्दै म आफै पनि कोभिडबाट भर्खर उन्मुक्ति पाएको छु। सानो प्रयास गर्नेछु, भुलचुक माफ दिनुहोला दीप दाई।
यात्री एउटा रुमल हिँड्ने अधेरी रातमा, यात्री कहानी लेख्ने जङ्गली पातमा हुँ यात्री। जिन्दगी बित्यो सहारा सधैँ आँसुको लिएर, जिन्दगी बित्यो सहारा सधैँ आँसुको लिएर, उजाड रह्यो जीवन त्यसै दुःखमा अल्झेर। म सामु कहिले किन हो किन मधुमास आएन। हो यात्री एउटा रुमल्ली हिँड्ने अँधेरी रातमा, हो यात्री एउटा कहानी लेख्ने जङ्गली पातमा, हो अँधेरी रातमा, हो जङ्गली पातमा, अँधेरी रातमा।
Well, thank you very much coach Pramod यति राम्रो गीतको लागि। र उहाँको यो प्रस्तुति पश्चात अब हामी टिम प्रमोदको नै नकआउट सुरु गर्दैछौँ।
नमस्ते।
नमस्ते, के छ?
सन्चै छ?
अलिक दुब्लायो क्या हो चिन्ताले?
होइन, अलिअलि हुनसक्छ।
ब्याटल सकियो, अब नकआउट।
हजुर सर।
नकआउटमा अब आज हामी पेयरिङ गर्छौँ। दुईजना विकीसँग कम्पिट गर्न आउँदै हुनुहुन्छ। अब फास्ट भन्नु ल मलाई, को पर्ला गेस? दुईजना फास्ट।
किरण धर्मेन्द्र।
किरण र धर्मेन्द्र। ओके, किरण र धर्मेन्द्र हो भने डुक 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 डुक। नेक्स्ट ट्यालेन्ट प्लिज। खुट्टाको चाल हेरेर पनि थाहा हुन्छ जेन्ट्स लेडिज के हो। जेन्ट्स लेडिज आउनु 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 आउनु। Gents ladies Tweet
gents.
बर्बादै भयो यार, बर्बादै भयो। विकी दालाई देख्दा चाहिँ एकदम म त सरप्राइज भएँ सर, म त ला अब चान्सेस एकदम कम छ, किन विकी दाईको एकदम स्ट्रङ छ है भोइस। हामीले रुममा कुरा त गरिरह्यो, पार्छ होला है हामीले।
गरिरहेको हो। एउटै रुम पार्टनर हो, एउटै रुम पार्टनर हो।
हजुर सर।
के यो त मजा आयो त। अब त
उही पर्छ भनेर चाहिँ मैले सोचेको थिइनँ, अचानक देखेँ म धेरै अब मतलब अब सक भयो कि ऊ परिरहेछ भनेर।
दुईजनामा कम्पिट मैले उसलाई सोधिसकेँ फास्ट। अब नेक्स्ट ट्यालेन्टको
सुदिता जस्तो लाग्दैछ मलाई।
सुदिता। नेक्स्ट ट्यालेन्ट प्लिज आउनु आउनु आउनु। ला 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 ला।
बर्बाद बर्बाद
नमस्ते,
कता कता चाहिँ लागिरहेको थियो कि धर्मेन्द्र हामी मसँग पर्छ भनेर, किनभने प्रमोद सरले सोध्नु हुँदाखेरि पनि मैले किरण र धर्मेन्द्रको नाम लेख्थेँ। सौभाग्यले किरण परेन, धर्मेन्द्र चाहिँ मसँग पर्छ भन्ने मलाई लागिरहेको थियो।
बर्बाद। विकी दाईले देख्दाखेरि अलिकति सरप्राइज भएको थियो, धर्मेन्द्र टक्कै आइपुग्दा झन् बेसी सरप्राइज भयो म त।
कस्तो लाग्यो पेयरिङ?
यो चाहिँ एकदमै टफ छ यतिखेर। हामी चाहिँ लगभग 2 महिना सँगै बसेको छ यतै भोइसको चाहिँ हाम्रो अपार्टमेन्टमा। अनि अब जो अगाडि बढे पनि जो बाहिर भए पनि अलिकति दुःख चाहिँ धेरै लाग्ने भयो।
बर्बादै भयो त यार धर्मेन्द्र।
ओके, टिपिकल नेपाली लोकदोहोरी दियो गीत पऱ्यो भने गाउन सक्छ?
सर धेरै गाह्रो पर्ला कि?
गाह्रो पर्ला।
हजुर,
ओके, म एउटा गीत दिन्छु। विकी परियारलाई यो गीत परेको छ, हेर्नु त मोबाइलमा। विकीको भोकल अलिकति भोकललाई पनि स्टडी, उसको टोनलाई, उसको टेक्स्चरलाई पनि स्टडी गरेको छु मैले यो पेयरिङ गर्दाखेरि। दोहोरी त परेन होला है।
धन्यवाद सर।
ओके, हेमन्त राणाले गाउनुभएको गीत यो सयौँ जुनी, कम्पोजर विकीले ब्लाइन्डमा ब्याटलमा गाउनुभएको कम्पोजर अहिले एउटै हो, कालीजीले कम्पोज गर्नुभएको गीत परेछ दुइटै। त्यो खालको प्याटर्न चाहिँ विकीलाई बढी म्याच भएर मैले यो गीत दिएको छु।
सयौँ जुनी भन्दा बरु मलाई मेरै बालापन देऊ, मेरो मालिक तिमी कहीँ छौ भने त्यो। यो त मेरो जनरको गीत हो र म गाउन सक्छु होला र म यसलाई सम्भवतः मैले न्याय दिन सक्छु र म अगाडि बढ्न सक्छु भन्ने मलाई गीत पाएपछि, गीत देखेपछि चाहिँ मलाई त्यस्तो भयो।
ओके, गुड लक, मजा आयो स्टार्टिङमै। यो यसलाई किप it up. एकछिन म रविलाई बोलाउँछु, रविको ठाउँमा गएर बस्छु। रवि, एकदम कम्पिटिसन टफ छ, गीत त सुनिहाल्यो, दामी गाए है।
हजुर सर। हजुर हजुर सर, दामी।
विकीले दामी गाउँछ। रविले चाहिँ कस्तो भने अब उसमा यति भर्सटाइल छ कि यो ट्यालेन्ट चाहिँ एक्सप्लोर गरौँ भन्ने हिसाबले महेश सेवाले गाउनुभएको मलाई पनि पर्सनली मन परेको गीत हो। र यो गीतमा रेन्ज पनि देखाउने ठाउँ छ, क्लासिकल बेस पनि छ, एउटा मिठो फिलको गीत छ, त्यस हिसाबले रविलाई यो गीत दिएको छ।
बाबाको टोपी गनायो रे तिमीलाई।
अब गीत पनि त्यस्तै कठिन छ, एउटा सानो सिङ्गल मिस्टेकले अब गीत एकदम बिग्रिन सक्छ है।
साथी।
नाइस, रेन्ज ठिक छ, चढाउनु घटाउनु ठिक छ है, ओरिजिनल ठिक छ है।
हजुर सर, ठिकै छ सर।
विकी ठिक छ, उसले पनि दामी गाए है, राम्रो छ।
हजुर सर, सर ठिकै छ। हजुर सर, दामी गायो, एकदमै राम्रो गायो।
ल good luck.
Thank you sir, thank you so much sir.
okay, अब धर्मेन्द्रलाई एकचोटि हेरौँ ल। धर्मेन्द्रलाई चाहिँ गाउँदाखेरि पनि सिङ्गरलाई चाहिँ अलिकति उसको रेन्ज, उसको स्टाइललाई हामीले पनि धेरै याद गर्नुपर्छ कि एकदम अपोजिट दियो भने फेरि सिङ्गिङको ट्यालेन्ट पनि देखिँदैन। आफ्नो ट्यालेन्ट देखाउने चाहिँ आफ्नै जन र आफ्नै एरियाभित्र हो, जति उसले सक्छ, त्यस हिसाबले धर्मेन्द्रलाई मैले यो गीत दिएको छु।
तपाईँले लान्छ नि? तपाईँले लान्छ?
एउटा एकदम हेभी रक गीत छानेको छ।
तर राम्रो भएको छ नि त लाइनमा।
हेप्पी हेप्पी।
हुम्ला कहिले मोटर आउला, रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला, बसेको छु रहरैमा अरे। एकदमै पीडादायक गीत छ एकदमै, त्यही भएर पनि जस राम्रो लागिरहेको छ, खुसी लाग्यो।
रेलको बाटो पुग्दैछ रे, रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला।
अब रवि र विकीसँग कम्पिट गर्नुपर्ने हुन्छ धर्मेन्द्रले पनि। उसको भेग, उसको अलिकति शैली उसलाई गाउनलाई अप्ठ्यारो नहोस् र यो गीतमा बढीभन्दा बढी अलिक भिजोस्, खुलोस्, त्यस हिसाबले धर्मेन्द्रलाई मैले यो गीत दिएको छु। विकी र रविभन्दा राम्रो गाउने है, है।
प्रयास गर्छु सर।
ओके रवि, विकी र धर्मेन्द्रभन्दा बवाल गाउनुपर्छ है। अब विकीले चाहिँ दुईजनालाई बिट गर्नु पऱ्यो है। त्यसको अर्थ के हो भने टिम प्रमोदको यो ग्रुपले पनि स्टेजमा आगो बाल्नु पऱ्यो, लाखौँ अडियन्सले हेर्दै हुनुहुन्छ, वाह भन्ने पर्फर्मेन्स चाहिँ दिनुपर्छ ल। गुड लक सबैजनालाई, गुड लक।
यो नकआउटको लागि आउँदै हुनुहुन्छ धर्मेन्द्र सुनार, रवि गहतराज र विकी परियार। र यो कोभिडको महामारीले टिम प्रमोदको यो टिमलाई पनि अछुतो रहन दिएन। सबैको प्यारो धर्मेन्द्र सुनार डार्लिङ, यसै गरी रवि गहतराज र विकी परियार तिनैजना क्लोज क्याम्पमा सँगै हुनुहुन्छ र यी तिनजना मध्ये रवि र धर्मेन्द्र पनि कोभिडबाट अछुतो रहन सकेन। म सुरु गर्छु धर्मेन्द्रबाट, कस्तो रह्यो यो अवस्था?
अवस्था त फर्स्ट अफ अल एक दुई दिन चाहिँ एकदमै 3-4 दिनसम्म चाहिँ एकदमै गाह्रो भयो, एकदमै शरीरहरू पुरै दुख्ने, एकदमै अब सकिएँ कि के हो, मर्छु अब जस्तो एकदमै त्यस्तो गाह्रो फिल भयो।
तर सबैजना साथीहरू अनि भोइस अफ नेपाल एकदमै केयर गर्नुभयो सबैजनाले र जस बाँचियो, अहिले चाहिँ ठिक छ।
बाजुरा छोडेर बेकारमा काठमाडौँ आए जस्तो यस्तो महसुस त भएन नि?
एकपल्ट त भयो, घरको मान्छेलाई चाहिँ भेट्नै नपाएर यतै यात्रा सकिने हो कि जस्तो पनि लाग्यो लाइफकै।
सो रविको अनुभव कस्तो रह्यो कोभिडको?
सर अब कोभिडको भन्दा नि अहिले चाहिँ मलाई डर लाग्छ क्या त्यतिखेर सिचुएसन भन्दा नि। फर्स्टमा चाहिँ कस्तो भएको थियो भन्दाखेरि चाहिँ अब भोइसमा आएँ, लकडाउन छ, सुनसान छ काठमाडौँ होइन। अन्त न्युजहरू हेर्दाखेरि अब त्यो सेकेन्ड वेभ चाहिँ एकदम डेन्जरस छ, मान्छे मर्दैछ भन्ने खालके त्यो रुमर्सहरू फैलिएको थियो। अन्त मैले चाहिँ त्यो बेलुका चाहिँ जब पोजिटिभ चाहिँ त्यसै 9-10 बजीतिर आएको रिपोर्ट, त्यतिखेर आएको, यस्तो भयो यस्तो धर्मेन्द्र चाहिँ मैले हेराहेर गरेर चाहिँ रुको, दुईजना चाहिँ हेराहेर गरिकन चाहिँ गुवामा रुको। अन्त यस्तो लाग्यो अब घरदेखि टाढो आएको छु, सपोज मऱ्यो भने त बडी पनि लानु दिँदैन उता इन्डियामा, मेरो मम्मी बाबाले मलाई हेर्नु पनि नपाउने रहेछ। अन्त मैले अस्तिसम्म मेरो मम्मी बाबालाई म पोजिटिभ भएको थिएँ भनेर भनेको थिएन। अब नेगेटिभ आइसकेपछि चाहिँ मैले भनेँ मम्मीहरूलाई, लाइक म पोजिटिभ आएको थिएँ, अहिले फेरि ठिक भयो भनेर भनेँ। त त्यतिखेर मलाई आँटै आएको थिएन, सिर्फ मेरो बहिनीलाई मात्रै भनेँ मैले, मलाई यस्तो यस्तो भएको छ, पोजिटिभ भएको छ भनेर। त बहिनीले पुरा अब मलाई हौसला दियो होइन, केही हुँदैन, भइहाल्छ, जाति भइहाल्छ भन्यो। यो टाइम पिरियडभित्र अब भोइसबाट एकदमै बेसी मलाई सपोर्ट आयो होइन। स्पेसली हेम्स हस्पिटलमा हामीलाई एकदम एकदम राम्रोसँगले ट्रिटमेन्ट गरिदिनु भयो उहाँहरूले, त्यसको लागि एकदम मनबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
रवि, यो एकअर्कालाई हेरेर रुनी भन्दाखेरि यो अझ क्लियर भएन जस्तो लाग्यो। के कुरा सम्झेर चाहिँ त्यो एक अर्कालाई हेरेर रुनु परेको थियो?
त्यतिखेर चाहिँ पोजिटिभ चाहिँ धर्मेन्द्रको आएको थियो र मेरो आएको थियो। अब सबै साथीहरू क्लोज क्याम्पको अब हामी मिलेर सँगै बेड सेयर गरेको साथीहरू सबै होटेलतिर सिफ्ट भयो होइन, रिपोर्ट नेगेटिभ आएर। अब दुईजनाको मात्रै पोजिटिभ आउँदाखेरि त अब धर्मेन्द्र एकदम सिरियस भइहाल्यो। जब उसलाई पोजिटिभ आउने बित्तिकै उसको टाउको दुखेर सास पनि फेर्नु साह्रो भयो भन्नुभयो। मलाई पनि त्यस्तै भयो, मलाई त एकदम छटपटी भएर सास फेर्नु, मेरो यो लेफ्टपट्टिको यो चाहिँ इन्फेक्सन भएको थियो र सास पनि फेर्नु मलाई गाह्रो भएको थियो। त यतापट्टि फर्केर सुत्दा मात्रै सास फेर्नु सजिलो हुन्थ्यो, यतापट्टि त मलाई सासै फेरिन्थेन, त्यस्तो टाइप त्यस्तो भएको थियो।
म चाहिँ डबल दबाई औषधि पनि खाइरहेको छु टाउको, डबल औषधि खाँदाखेरि पनि एकदमै गाह्रो भएर दिनमा चाहिँ साथीहरूसँग दाईहरूसँग चाहिँ कुराकानी गर्ने रमाइलो हुन्थ्यो, सुत्दाखेरि चाहिँ अनि आँसु आइहाल्ने जसरी नै सकिन्छ कि के हो जिन्दगी जस्तो लाग्यो। जे होस् भोइस अफ नेपालले एकदमै केयर गर्नुभयो। हाम्रो अभिदङ राई जसले चाहिँ हामीले सर खानै सक्दैन भन्दा पनि खाना नै खानुपर्छ धर्मेन्द्र सर ठिक हुन्छ एकदम भनेर अभिदङ राईले एकदमै सपोर्ट गर्नुभयो। भोइस अफ नेपाल त छँदैछ।
र क्लोज क्याम्पमा, तपाईँहरूको क्लोज क्याम्पमा 5 जनामा PCR test गर्दा पोजिटिभ रिजल्ट आयो र अरूमा चाहिँ नेगेटिभ रिजल्ट आयो र त्यसमा तपाईँ पनि पर्नुभयो जसको नेगेटिभ रिजल्ट आयो। यति धेरैजनालाई पोजिटिभ देख्दाखेरि कतै डुवर्स भागु भागु जस्तो लागेन विकी?
एकपल्ट त के चाहिँ भएछ भन्ला जस्तो भइसकेको थियो मलाई पनि है। मैले पनि विश्वास चाहिँ लागेको थिएन मलाई पनि मेरो नेगेटिभ आयो भनेर पनि, किनभने सँगै बसिरहेको, अब सँगै बसेको, अब सबैजना मिलेर खाँदाखेरि जुठो जाटी पनि चलिहाल्छ, जुठोहरू पनि चलिहाल्छ होइन। त्यसले गर्दाखेरि पनि मेरो नेगेटिभ आउँदाखेरि पनि म चाहिँ उयो नै भएको थिएन, मलाई विश्वासै लागेको थिएन। तर मैले एक दुईजना अब अलिअलि बिमार हुँदाखेरिदेखि नै मैले चाहिँ प्रिकसन्सहरू लिनु चालु गरेको थिएँ। मतलब स्टिम भयो, गार्गल भयो, तातो पानी पिउनेहरू सबै गर्न सुरु गरिसकेको थिएँ। त्यसले गर्दाखेरि पनि सायद मलाई भेटेन कि क्या हो भन्ने पनि मलाई लागिरहेको छ।
डर त हामी सबैलाई थियो, एउटै किचनमा हामी सबै खाना सेयर गरेर नै पालै पालो गरेर खान्थ्यौँ, तर पनि केहीलाई कोरोना पोजिटिभ भयो भने केहीलाई नेगेटिभ पनि भयो। सो यो कुराकानीलाई यहीँ रोक्दै अब आजको यो नकआउट हामी सुरु गर्न चाहन्छौँ, तर त्योभन्दा अगाडि कार्यक्रममा एज युजुअल लिँदैछौँ एउटा छोटो ओप्पो ब्रेक। पालो अब निर्णयको।
ढाङ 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 ढाङ।
त्यो आवाज चाहिँ त्यता त्यता निस्क्यो, यता बजिरहेछ। मैले एकजनालाई लाने होइन, यो फर्मेटले एकजनालाई लाँदैछ।
Welcome back. Yes, ladies and gentlemen, Himalaya Television HD, The Voice of Nepal official YouTube channel र नेट टिभीमा यहाँहरू हेरिराख्नु भएको छ Fun with Every Shoot, Oppo F19 Pro presents The Voice of Nepal Season 3, powered by Pulsar and My Second Teacher, co-sponsored by City Express Money Transfer and Lotus White Glow. Break अगाडि हामीले टिम राजुको नकआउट हेऱ्यौँ भने अब पालो टिम प्रमोदको नकआउटको। यस, रवि, धर्मेन्द्र र यसै गरी विकी तयार भइसक्नु भएको छ। And now it's time for knockout.
रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, तिमी बस्ने सहरैमा। साथी, तिम्रो गाउँमा त रेल पुग्दैछ रे। मैले भर्खरै रेडियोमा सुनेको थिएँ। के गर्ने, म त विकट ठाउँको न परेँ, अहिलेसम्म गाडी पनि पुगेको छैन। रेलमा चढ्ने सपना त कहाँ देख्नु कहाँ, गाडी नै पुगेको छैन। तर तिमीलाई चाहिँ धेरै बधाई छ, धेरै बधाई छ, धेरै बधाई छ। रेलको बाटो पुग्दैछ रे, पुग्दैछ रे, पुग्दैछ रे, रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा। हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा। ए हजुर, बस्याको छु हेर्ने रहरैमा। सिटामलको अभावमा मर्नु पर्ने कोही, चोट लागे भोग लागे पनि बस्नु पर्ने रोई। हजुर, दुई चढी स्कुल जान्छन् नानी बाबु गाउँमा, कालो बाटो चिल्ला गाडी होलान् तिम्रा ठाउँमा। हजुर, रेलैको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा। हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा। ए हजुर, बस्याको छु हेर्ने रहरैमा। ए हजुर, बस्याको छु हेर्ने रहरैमा।
Thank you.
बाबाको टोपी गनायो रे तिमीलाई, आमाको मझेत्रो नि बिझायो रे तिमीलाई, आमाको मझेत्रो नि बिझायो रे तिमीलाई। बा आमाको माया सन्तानमाथि, बा आमाको माया सन्तानमाथि, सन्तानको माया कहाँ हरायो साथी, हरायो साथी, साथी, साथी। लगाइरहेको बुलाकी बेची पढाइन्न माले, लगाइरहेको बुलाकी बेची पढाइन्न माले। कैयौँ रात भोकै बसी खुवाइन्न माले, खुवाइन्न माले। पराई भयो आचल किन तिमीले खेलेको, दस धारा दुधको भर त्यो किन हो भुलेको। बाबाको टोपी गनायो रे तिमीलाई, बाबाको टोपी गनायो रे तिमीलाई, आमाको मझेत्रो नि बिझायो रे तिमीलाई। बा आमाको माया सन्तानमाथि, बा आमाको माया सन्तानमाथि, सन्तानको माया कहाँ हरायो साथी, हरायो साथी।
Wow, Pramod, good, good.
आमाको काखमा निदाएको त्यो बालपन, बाबाको काँधमा रमाएको त्यो बालपन, समय र नदीको भेल जस्तै कहिले नफर्किने त्यो बालपन।
धुलोमा धुलिँदा नि फुलिरहेको त्यो बालपन, पानीमा रुच्दै खेलिरहेको त्यो बालपन। न कुनै लोभ, न कुनै मोह, न कुनै सीमा, न त कुनै बन्धन। चाहिँदैन सयौँ जुनी बरु, कोही त फर्काइदेऊ न त्यो बालपन, कोही त फर्काइदेऊ न त्यो बालपन। सयौँ जुनी भन्दा बरु मलाई मेरै बालापन देऊ, मेरो मालिक तिमी कहीँ छौ भने त्यो कोमल चञ्चल मन देऊ। सयौँ जुनी भन्दा बरु मलाई मेरै बालापन देऊ, मेरो मालिक तिमी कहीँ छौ भने त्यो कोमल चञ्चल मन देऊ। सयौँ जुनी देना भन्छन् सबै हातको रेखायो फेरिँदैन रे, मेटिँदैन रे, जसले लेख्यो भाग्य निधारैमा देखिँदैन रे, भेटिँदैन रे। भन्छ खेला हो रे त्यो, भन्छु झेला हो रे यो, भन्छ खेला हो रे त्यो, भन्छु झेला हो रे यो। संसार फेर्ने निधार भन्दा बरु जिउने के आधार देऊ, मेरो मालिक तिमी कहीँ छौ भने यहाँ मान्छेको संसार देऊ। पम ग रे ग रे ग म ग प म ग रे ग ग म प म ग रे ग ग म प म ग रे म ग रे ध सा रे ग रे सा। आ आ ओ।
Team Pramod, what a performance, congratulation सबभन्दा पहिला त। र रवि, धर्मेन्द्र, विकी तिनैजना हाम्रो फेभरेट ट्यालेन्ट, किनभने क्लोज क्याम्पमा लगभग महिनौ दिनदेखि हामी सँगै छौँ, सँगै बस्छौँ, सँगै प्र्याक्टिस गर्छौँ, सँगै खान्छौँ पनि। यो ओप्पो F19 प्रोमा एउटा स्पेसल फङ्सन छ डुअल क्यामेराको। आज अन्तिमपल्ट यहाँहरू तिनजनालाई यसरी सँगै यहाँ मञ्चमा हामीले देखिरहेका छौँ। यो डुअल भिडियो मैले खिचिरहेको छु, विकी, धर्मेन्द्र, रवि, र जसमा म पनि देखिरहेको छु र सँगसँगै हाम्रो चारैजना कोच, तिनैजना हाम्रा ट्यालेन्टहरू र पछाडि रहेका हाम्रा नौजना वाद्यवादक साथीहरूलाई पनि हामीले देखिरहेका छौँ। वेल, सम्झना स्वरूप यहाँबाट बाहिर नहुने र जो जो अगाडि बढ्नुहुन्छ उहाँहरूलाई थुप्रै चिजहरू हामीले दिइरहेका छौँ र मेरो पनि सम्झना स्वरूप चाहिँ आज यो भिडियो मैले यो ओप्पो F19 प्रोमा रेकर्ड गरेँ र अब यो रेकर्ड म आफ्नो लागि राख्छु। वेल, सबैभन्दा बढी एक्साइटेड मैले हाम्रो स्ट्यान्ड इन कोच राजेश पायल राईज्यूलाई देखिरहेको थिएँ। म यहाँबाट नै यो कमेन्ट सुरु गर्न चाहन्छु। उहाँहरू तिनजना हामी सबैको फेभरेट, टिम प्रमोदको पनि फेभरेट।
आज उहाँहरूको यो नकआउट यहाँलाई कस्तो लाग्यो?
एकदमै अघि त लागिरहेको थियो कि म दिप्दै हुनुहुन्न र केही बोल्नु पनि हुन्न, अधिकार पनि छैन भन्ने लाग्थ्यो। तर यो हेरिसकेपछि द भोइसले ठुलो काम गरेछ, यति राम्रो प्रतिभाहरू देखाएर। होला यसमा भलै प्रमोदलाई अप्ठ्यारो होला, कमेन्ट्समा गाली पनि खाला मेरो प्यारो भाइ होइन। राम्रो भएपछि म किराँत कुलमा हुर्केकोले हाम्रो एउटा आस्था र मान्यता छ, तिन चुला मान्छौँ हामीहरू। तिन चुला चाहिँ कस्तो हुन्छ नि, तिन चुला त हो, भात पकाइन्छ भन्ने मात्रै लाग्छ, तिनवटा ढुङ्गा लाग्छ, तर हामी तिनवटा चुलालाई चाहिँ एउटा हावा, एउटा पानी र एउटा आगो मान्छौँ। मतलब हामीलाई हावा पनि चाहिन्छ, आगो पनि चाहिन्छ र पानी पनि चाहिन्छ। मलाई चाहिँ तिनवटा चुला जस्तो लाग्यो क्या एकदमै।
Thank you so much sir. Thank you sir.
अब मैले त अब अधिकार अघि पनि छैन भने मैले, र मेरो अधिकार आधिकारिक नहुनु पनि सक्छ। आधिकारिक कोच प्रमोद भाइ हुनुहुन्छ, प्रमोदजी हुनुहुन्छ, उहाँले लाने हो, हामीले भनेर त केही हुँदैन। तर म प्रोत्साहनको लागि पनि आएको सम्झनुहोस्, तपाईँहरूको मायाले मलाई यहाँसम्म तानेछ। सङ्गीतको ठुलो शक्ति रहेछ र तपाईँहरूसँगको यो लाइभ सो हेर्ने मौका पाएँ मैले, टेलिभिजन मात्र हेर्थेँ। साह्रै यो दमदार प्रस्तुति लाग्यो। प्रमोदलाई अस्ति पनि मैले स्ट्याटस पनि लेखेँ, उसको जान्छ जान्छ अब तगडा तगडा पर्छ उसको होइन, पर यो भनेर फेरि अरू कोचहरूलाई त्यसो भनेन, उहाँहरूको अघि अप्ठ्यारै थियो, अहिले झनै अप्ठ्यारो लाग्यो। धर्मेन्द्र भाइ उसै नै सामाजिक सञ्जालमा भाइरल हुनुहुन्छ, आहा हा भन्ने त उहाँबाट त्यही हिट भएको हो होइन। र साँच्चै निष्कलङ्क स्वर रहेछ कि उहाँको, बाजुराली उसै।
Thank you sir.
अब अरू उहाँहरू त झन् अतिथि देवो भव भन्नुपर्छ, पाहुनाहरू अलवेज हाम्रो लागि ईश्वर हो। त्योमाथि यति मिठो सङ्गीत सुनाउनु भयो कि मेरो यो लकडाउन 2 वर्षै हुन आँट्यो, यति मिठो सङ्गीत सुनेको थिएन। Thank you Pramod, thank you the voice, thank you.
Thank you very much Rajji. Coach Raju, अहिलेको यो टिम प्रमोदको नकआउट यहाँलाई कस्तो लाग्यो?
प्रमोदको पुत्ला जल्छ अब यहाँ, पुत्ला जल्छ। मतलब तिनैजना राम्रो छ। उसले अप्ठ्यारो भइसक्यो।
अब के भनौँ, ब्युटिफुल। म चाहिँ अब एकदमै मन पर्यो। अनि तपाईँहरू तिनैजनालाई भगवान्ले एउटा यति मिठो आवाज दिनुभएको छ। यो आवाज भनौँ न यति बिरामी हुँदा पनि त्यही लेभलमा। अब धर्मेन्द्र भाइको गीत सुन्दाखेरि मलाई अब हुन्छ नि, एक त तपाईँको हाम्रो त्यो अब सुदूरपश्चिमको यो एउटा वेशभूषा, त्यो गर्दाखेरि मैले त्यो बडी मालिका चाहिँ म अब पुगेको त छैन, तर मेरो एकजना मित्र पुगेर आउनु भएको थियो होइन। सो ब्युटिफुल, मलाई हुन्छ नि जाउँ जाउँ लागेको थियो। झन् तपाईँको जब गीत सुने अब म डेफिनेटली जान्छु, यो लकडाउन सहज भयो भने जान्छु, मलाई त्यहाँ पुऱ्याइदिनु भयो तपाईँको आवाजले होइन। सो एकदम खुसी लाग्यो। तपाईँको जुन एउटा कन्फिडेन्स लेभल भनौँ न बिल्डअप हुँदै आउनुपर्ने, गाउँदै अब एउटा हुन्छ नि एउटा सिङ्गरमा बिल्डअप हुँदै आउनुपर्ने त्यो भएको छ। त्यही हो, डिसिप्लिनमा रहेर राम्रो गरेर गर्नुहोस्। अब यता रवि, कसम मलाई रवि यार आफ्नो त्यो आवाजले त धन्नै रुवायो मलाई, हुन्छ नि, म यस्तो कन्ट्रोल गरेँ होइन।
Thank you sir.
मतलब तपाईँको आवाजमा एउटा पीडा थियो, जुन एउटा पीडा I think त्यसले हुन्छ नि अब स्ट्रक, अब त्यो स्ट्रक अब हुन्छ नि एकदमै त्यो रेटेको जस्तै भयो। I wish अब हुन्छ नि यो चाहिँ अब मेरै टिमको मान्छे भएको जस्तो मलाई फिल भयो होइन। अब विकी झन् अब ऊ त एकदमै हुन्छ नि जुन एउटा गायकीमा एउटा एकदमै एकदम परिपक्व एकदम सलिड भोइस हो होइन विकी, एकदमै मन पऱ्यो। तपाईँहरू तिनजनाको त्यो पर्फर्मेन्सले आज हुन्छ नि यता जोजोको चाहिँ अब हुन्छ नि अब मन छोयो होइन, कन्ट्रोल हुन्छ नि कति के के गरेर हुन्छ कन्ट्रोल चाहिँ गरेँ। तपाईँहरू तिनजनालाई बधाई छ।
Thank you sir.
Thank you sir.
Coach Trishna,
एकदमै राम्रो पर्फर्मेन्स है यहाँहरू तिनैजनाको, नो डाउट अमेजिङ।
Thank you so much ma'am. Thank you ma'am.
त्यसको लागि thank you यहाँहरू तिनैजनालाई।
Thank you ma'am.
धर्मेन्द्र अब आफ्नै भाइ है, जहिले हेरे पनि माया बढ्या बढै गर्छ तपाईँलाई हेर्दा है।
Thank you दिदी।
त्यो स्टार्टिङदेखि तपाईँको भोइसदेखि लिएर तपाईँले स्टेजमा पर्फर्म गर्नेदेखि लिएर आज यो पोसाक पनि है एकदमै राम्रो देखिराख्नु भएको छ तपाईँ। अनि जहिले पनि तपाईँको भोइस जतिको युनिक छ नि त्यही अनुसारको तपाईँले गीतहरू लिएर आउनुहुन्छ क्या। अनि मलाई तपाईँको सबभन्दा मनपर्ने कुरा नै त्यही हो।
Thank you.
Rabi, तपाईँको जुन आज सिङ्गिङमा जुन फिल थियो, जुन भाव थियो, मैले पनि त्यही नै फिल गरेँ। झन्डै झन्डै उहाँको त आँखामा आँसु आइ नै सकेको थियो। मेरो पनि अलिकति थोरै चाहिँ पुस्दै नै छु है। Thank you so much, एकदमै राम्रो लाग्यो तपाईँको singing, everything perfect.
Thank you ma'am, thank you so much.
विकीजीको कुरा गर्नुपर्दा है, पहिला पनि फ्यान थिएँ, आज चाहिँ तपाईँको भोइस मलाई यति मिठो लाग्यो, यति मिठो लाग्यो होइन। म आज चाहिँ फ्यान होइन, म तपाईँको दिवानी नै भएँ क्या। Thank you, thank you so much, thank you so much.
Thank you so much ma'am, thank you so much,
Yeah, अनि ओभरअल भन्नुपर्दा तिनैजना आहा, thank you.
thank you ma'am,
अब यहाँहरूकै कोच प्रमोदको कमेन्टतिर म लाग्दैछु। कतिको सेटिस्फाइड हुनुहुन्छ त सोधिराख्नु पर्दैन होला।
यो नोट टु नोट गाउनु अथवा सुरमा गाउनु, टाइमिङमा गाउनु मात्रै गीत हुँदैन। गीतभित्र आत्मा लिएर आत्मा एक्सप्लोर गर्न सक्ने खुबी भएको सिङ्गर चाहिँ कडा सिङ्गर हो। तिनैजना सिङ्गरहरूलाई आज त्यो खुबी देखाउनु भयो। मैले सुरुमा पनि भनेको थिएँ, एउटा कमलको फुलमा 8वटा पातहरूमा तपाईँले एक नम्बर एउटालाई काउन्ट गर्नुभयो भने 8 एउटा हुन्छ, अर्कोलाई एक गर्नुभयो भने 8 अर्कै हुन्छ, अर्कोलाई एक गर्नुभयो भने त्यो अघि 3 भएको अहिले 8 हुनसक्छ। तपाईँहरू टिममा भएको 8जना र मैले स्टिल गरेर ल्याएको एकजना, त्यो कमलको फुलको पातहरू हो, सानो पातहरू हो, जो पनि नम्बर 1। हुन त अब धेरै कुराहरू आउँछ, धेरै कुराहरू मैले सुने पनि, किन राम्रो राम्रो जुदाउनु भएको, किन किन राम्रो राम्रो जुदाएको होला, त्यो जुदाउनु नै गल्ती थियो होला। कसलाई कहाँ लगेर कुन ग्रुपमा राख्ने, जहाँ राख्नुहोस् जुदेको देखिन्छ। यो 9जना नै विनरहरू जस्तो लाग्छ मलाई टिम प्रमोदभित्रको, र उहाँहरू एभ्री इच एन्ड त्यति पावरफुल सिङ्गर हो। यो जहीँ लगेर म्याच गर्नु होला, यति पावरफुल सिङ्गरहरू हुनुहुन्छ 9जना। एक ठाउँमा जुदाएको भन्ने बित्तिकै बाँकी ग्रुपलाई अन्डर एस्टिमेट गरे जस्तो हुन्छ। मलाई लाग्दैन त्यो कहीँ गएर जुदाएको होइन, जहाँ राखे पनि जुदेको जस्तो देखिन्छ। यति पोटेन्सियल भएको सिङ्गरहरू हामीले पाएको छौँ र यो राउन्डमा अन the spot यसरी तपाईँले पर्फर्म गरिदिनु भयो। म त एकदमै नउठी बस्न सकिनँ, म उठ्छु तपाईँहरूको लागि है।
thank you so much,
र स्पेसली मलाई धर्मेन्द्रको इनोसेन्स, धर्मेन्द्रको प्रेजेन्टेसन पहिलेदेखि नै एकदमै राम्रो छ। धर्मेन्द्रले एकदम इम्प्रुभ गरेर आफूलाई गइरहेको र एउटा एकदमै शालीन आवाज धर्मेन्द्रको। विकीको डेप्थ म अनलाइन, म मेरो एडभाइजर भानुजी हामी बसेर हामी वाट्सएपमा भाइबरमा गीत सुन्दै एकचोटि होइन 2, 3, 4 चोटि हामी सुन्ने। विकीको त्यो एउटा सिङ्गिङको डेप्थ, गहिराई, कन्फिडेन्ट र त्यो रेन्ज, लास्टको त्यो रेन्ज देखाउन सक्नु लाइभमा जोसुकैले सक्दैन। रविले यो गीत यति टफ गीत हो, यति मेलोडियस गीत हो र स्पेसली अन्तरामा एक ठाउँ चाहिँ आफै सिङ्गर डाइभर्ट हुने कम्पोजिसन छ, त्यहाँ रविले कन्ट्रोल गर्छ कि गर्दैन मलाई त्यही मात्रै चिन्ता थियो। मैले बार बार पनि भनेको थिएँ। र त्यही पनि कोभिड भएको मान्छे, म पनि कोभिड भएको, रेस्पिरेसन श्वास प्रश्वास कहिलेकाहीँ ब्रिदिङमा पुग्दैन, तर त्यो सिङ्गिङ कोभिड भएको मान्छेले, भर्खर उठेर आएको मान्छेले गाएको म तपाईँहरू तिनैजनालाई धेरै धेरै कङ्ग्रेचुलेसन, धेरै धेरै बधाई। Thank you so much.
thank you so much sir.
Thank you so much sir.
अब हेर्नु छ प्यारो भाइ धर्मेन्द्र सुनार, रवि गतराज र विकी परियारमा को जान्छ त नेक्स्ट लेभलमा? त्यो डिसिजन लिने पालो त यहाँहरूकै कोच प्रमोदमा छ। तर यहाँको विचारमा यदि महागुरु कोच दीप हुनुभएको भए चाहिँ कसलाई लैजाने सजेस्ट दिनुहुन्थ्यो?
दिपदाई हुनुभएको भए उहाँ कल्चरली पनि हुनुहुन्छ, कल्चरल ड्रेसमा आउनुभएको छ, त्यहीमाथि निष्कलङ्क बाजुरा जति नाम मिठो छ त्यसै नै निष्कलङ्क हुनुहुन्छ उहाँ ड्रेसमा। दुईजनाको चाहिँ क्लासिक छोएको छ। सो दिपदाई फेरि त्यसमा पनि माया गर्नुहुन्छ। मलाई लाग्छ कि आफन्त त जहिले पनि आफन्त नै हुन्छ। सो पाहुना भनेर बा मलाई लाग्छ मेरो दायाँ साइड बस्नुभएको रविजीलाई लानुहुन्थ्यो होला जस्तो लाग्छ।
Thank you so much. Thank you so much. Thank you so much sir.
Coach Raju, who do you pick?
अब तिनैजना अब हुन्छ नि, मैले अब एउटालाई फ्याट्ट भन्दा पनि मलाई गाह्रो छ, तर आज चाहिँ तर मलाई हुन्छ नि एकदमै त्यो मैले भने नि आँसु यस्तो तरर चाहिँ मलाई अब हतपत अस्ति लास्ट टाइम दिप दाइले गाउनु हुँदैन भएको थियो, त्यसपछि फर्स्ट टाइम हो एकैचोटि त्यस्तो भएको होइन। सो म चाहिँ रवितिर जान चाहन्छु।
Thank you sir, thank you so much,
So coach Trishna, team प्रमोदको यो नकआउटबाट धर्मेन्द्र, रवि र यसै गरी विक्कीमा कसलाई चाहिँ टप 12मा लैजानुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
यहाँहरूले मन नदुखाउनु होला है। म एउटा नाम चाहिँ लिन चाहन्छु, I'll go for Vicky.
thank you so much ma'am,
Well, तिनैजना कोचको विचार त हामीले बुझ्यौँ, तर निर्णय लिने पालो यहाँहरूकै कोच प्रमोदको हो। सो धर्मेन्द्र सुनार, रवि गहतराज र विक्की परियारमा कसलाई लैजाँदै हुनुहुन्छ त टप 12मा? पालो अब निर्णयको।
ढाङ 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 ढाङ।
त्यो आवाज चाहिँ त्यता निस्क्यो, यता बजिरहेछ।
साह्रो भयो,
होइन, साँच्ची नै राम्रो छ।
म भएको भए रुन्थेँ होला म त।
अब
पानी देऊ पानी।
मैले एकजनालाई लाने होइन, यो फर्मेटले एकजनालाई लाँदैछ। यो प्रोग्राममा, यो प्रोग्रामको नाम भोइस आवाज नै सुनेर हामी कोचहरू यताबाट ब्लाइन्ड राउन्डमा यता फर्किएको, तर पनि गाह्रो छ। राम्रै राम्रोको बिचबाट एउटा टच गरेको आजको सिङ्गिङमा मलाई सिजन 1मा मलाई सुशील गर्तोलाको सिङ्गिङबाट आँसु आएको थियो। आज मैले धेरै कन्ट्रोल गरेर रोकेँ। Rabi Gahatraj, welcome live round. रविलाई अगाडि लान्छु म।
thank you so much.
Congratulations, team प्रमोदबाट top 12मा प्रवेश गर्ने दोस्रो नाम रहेको छ रवि गहतराज र बधाई छ, यहाँले प्राप्त गर्नुभएको छ सिटी एक्सप्रेस मनी ट्रान्सफरको तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर पनि।
साथीहरू सबै मेरै चेसमा आउनु थाल्यो त अघिदेखि। दिप दाइको काम थिएन कि हरा लाग्यो। दादा मिस you, चाँडो आउनुहोस् यहाँ अर्को हप्ता गाह्रो हुँदो रहेछ।
Congratulations, बधाई छ।
जानु अगाडि विक्की के भन्न चाहनुहुन्छ?
मैले सबैभन्दा पहिला चाहिँ मञ्चमा टेकेर चाहिँ गीत गाउन चाहिँ सुरु गरेको सायद मैले 10 वर्षको उमेरदेखि होला। मलाई मेरो बाबाले नै गाउनु लगाउनु भएको थियो जबरजस्ती। अब त्यो टाइममा अब खेल्ने कुद्ने टाइममा खेल्ने कुद्नु छोडेर चाहिँ बाबाले मलाई जबरजस्ती भने गीत गाउनु लागेको थियो। त्यो दिन म सम्झिन्छु होइन। अनि त्यहाँदेखि मैले सुरु गरेको एउटा साङ्गीतिक यात्रा आज यहाँसम्म आइपुगेको छ। त्यो पनि म एकदमै सम्झिन्छु, मेरो फ्यामिलीलाई सम्झिन्छु, मलाई माया गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म सम्झिन्छु। र आज यहाँबाट मतलब मैले यो स्टेज मात्र मैले आज गुमाइरहेको छु, किनभने यो स्टेजभन्दा अगाडि पनि मैले साङ्गीतिक यात्रा मेरो चालु नै थियो, चलि नै रहेको थियो र यो स्टेज पछाडि पनि मेरो चलि नै रहन्छ। अनि यो स्टेजले मलाई अझै मनोबल बढाउने काम गर्नेछ, त्यही भन्न चाहन्छु। म सम्पूर्ण कोचेसहरूलाई पनि धन्यवाद दिन चाहन्छु। प्रमोद सर स्पेसली तपाईँले यति मलाई माया गरिदिनु भयो, अनि भानुभक्त सर हजुरलाई पनि म कहिले पनि बिर्सन सक्दिनँ र सम्पूर्ण भोइसको टिमलाई, मेरो सम्पूर्ण कन्टेस्टेन्ट साथीहरूलाई पनि म यहाँबाट सम्झिन चाहन्छु। सबैलाई म यहाँबाट सम्झिन्छु। जति पनि भुलिएको छु भने पनि तपाईँहरूले मलाई पनि सम्झेको छ भनेर सम्झिनुहोस् है। धन्यवाद।
सर्वप्रथम
नरदा
धर्मेन्द्र,
मैले त छुनु पाएन,
म चाहिँ भर्खर इन्फेक्सनबाट रिकभर भएको भएर म जान्छु है, अनुमति लिएर।
मेरो चाहिँ अँगालो पनि गर्नु पाएन बिचरा। ठिकै छ, दुईवटा कोरोना रोगी हो, निको भइसक्यो। अब जित भयो बाबा।
त्यो त मैले पनि मिल्छ होला नि होइन, जानु त
यो जित हो नि, यहाँसम्म आएर, यो प्लेटफर्ममा आएर, यहाँसम्म आएर गाएर है, रुनु हुँदैन,
ए अँ, उसले पनि मिल्छ नि।
मैले नि मिल्छ नि है, म नि जान्छु मेरो भाइलाई किन रोको पर्दैन।
डर हुनुपर्छ।
हग गर्नु मिल्छ, रुने होइन, मन दुखायो। यस्तो राम्रो भइरहेछ सबै बाहिर पनि है, नरुनु
ल आँसु ल, गुड लक। ल ल है, don't worry.
भइहाल्छ, मन नदुखाउने। कति रुनु भयो, हाँस्ने अब है।
सर्वप्रथम म मेरो मम्मीलाई सम्झिन चाहन्छु। सायद उहाँले जन्म नदिएको भए अहिले यति ठुलो भोइस अफ नेपाल जस्तो स्टेजमा आएर गाउन सक्दिनँ थियो होला। र त्यसै गरी विशेष गरी मेरो दाइलाई सम्झिन चाहन्छु, बसन्त सुनार। हामी दुइटै दाजुभाइले कहिले पनि क्लास सिक्न पाएनौँ म्युजिक। र अनि विशेष धन्यवाद भोइस अफ नेपाललाई दिन चाहन्छु। म फर्स्टदेखि नै यतै बस्दै आइरहेको छु। हाम्रो लक्ष्मण सर, हाम्रो जीवन दाई बाजुरा गएर नै लिएर आउनुभयो यता। अनि मलाई दुई महिनासम्म फेरिको क्लास सिकाउनु भएको थियो मेरो करण राज कार्की सरले। र धेरै छ भन्ने कुराहरू मेरो सबैजना साथीहरूले जसरी पनि भोटिङमा पुग हामी छौँ भन्नुहुन्थ्यो, तर मैले सकिनँ। त्यसको लागि एकदमै धेरै माफी माग्न चाहन्छु। अनि सम्पूर्ण सुदूरपश्चिमले मात्रै मलाई माया गरेको थिएन, पुरै नेपालले धर्मेन्द्र भाइ चाहिँ अगाडि जानुपर्छ भनेर भन्नुभएको थियो। सबैलाई धेरै धेरै धन्यवाद। आज म हारेर गएको छैन, जितेर नै गएको छु। र रोएर जित्ने भनेको आमा बुवासँग मात्रै हो, यो साङ्गीतिक लडाइँ हो, यहाँ रोएर केही पनि हुँदैन। तर एक दुईवटा गुनासो पनि छ त्यो, तर ठिक छ, म एकदमै एक्सेप्ट गर्छु। र म ब्लाइन्डमा चाहिँ सिलेक्ट हुँदा पनि मेरै कोचको आदरणीय प्रमोद सरको गीत गाएको थिएँ। र त्यसै गरी हाम्रो भानुभक्त ढकाल सर हुनुहुन्छ, उहाँलाई चाहिँ मैले दिनकै गीतहरू गाएरै पठाउँदै सर कस्तो भयो के भयो भनेर एकदमै सल्लाह सुझाव दिनुहुन्थ्यो। सरलाई पनि धेरै धेरै धन्यवाद। र म अन्तिमपल्ट छु यतिखेर भोइस अफ नेपालको स्टेजमा। चारैजना कोच, हाम्रो दिप सर हुनुहुन्न आज, उहाँलाई पनि एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र मैले भनेको थिएँ, म ब्लाइन्डमा सेलेक्ट हुँदाखेरि मेरै कोचको गीत गाएर गएको थिएँ कोचको ठाउँ। र अहिले म बाहिर जाँदा पनि उहाँको एक लाइन गीत गाउन चाहन्छु।
तारा भन्दै आकाश छुने सपना नदेखा, तारा भन्दै आकाश छुने सपना नदेखा, पैसावालकै जिक्री हुन्छ तिम्रो सहरमा, पैसावालकै जिक्री हुन्छ तिम्रो सहरमा, मान्छे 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 पनि बिक्री हुन्छ तिम्रो सहरमा, कसलाई कसको फिक्री हुन्छ तिम्रो सहरमा।
धर्मेन्द्रलाई अगाडि लानुभन्दा अझै उसलाई सिकाएर अझै रिफाइन्ड सिङ्गर बनाउन पाए हुन्थ्यो भन्ने लागेको भएर मेरो तर्फबाट पर्सनली 6 महिनाको क्लासिकल म्युजिक ट्रेन मेरो तर्फबाट धर्मेन्द्रलाई दिने बाचा गर्दछु।
यो सर।
यस्तो छ, म चाहिँ प्राय प्राय मानिसहरूले जहिले पनि खोज्छ कि स्ट्याटस के हुन्छ भन्छ। म स्ट्याटस त्यो कन्ट्रोभर्सीको लागि कहिले पनि गर्दिनँ, तर यहाँ आएपछि साँच्चीकै म बाहिरबाट हेर्दा त माया गर्ने मान्छे हो। मैले यहीँबाट वैशाली लामालाई गाना गाउँ, श्रेया राईले चलचित्र रातो गगनबन्दीमा, अहिले अरू धेरै अप्ठ्यारो नमान धर्मेन्द्र यस्तै हुन्छ, स्माइल स्माइल। अनि म दुईजना धर्मेन्द्रजी र उहाँलाई चाहिँ मेरो विकी सरलाई चाहिँ मेरो राइज किङ म्युजिक एकाडेमीबाट दुईवटा गीत प्रड्युस गरिदिन्छु, चाहे त्यो डुएट होस् चाहे सिङ्गल होस्, दुईवटा गीत मेरो तर्फबाट भयो तपाईँहरूलाई।
राजेश दाइले यति आएर भनिदिनु भयो मलाई।
बिचरा त गाह्रो भयो जस्तो छ, गाह्रो भयो? पानी खान्छौ?
राजेश दाई,
बिचरा माया लाग्यो मलाई त। के हामी टच गर्नु पाउँदैनौँ, यति सम्झनु, तिमीलाई मेरो हार्दिकता छ, माया छ।
तपाईँलाई त झन् स्वागत छ। अब हामीसँग काम गर्नुपर्छ। र प्रमोदलाई नरुवाउ है, बिचरा गाह्रो हुँदो रहेछ। सो हो नि है।
म एउटा राम्रो गीत विकीसँग पनि गर्ने बाचा गर्दैछु।
The Voice of Nepal season 3 को नकआउटबाट यहाँहरूको यो यात्रा टुङ्गिए तापनि हामी भन्ने गर्छौँ यो मञ्चको स्पर्श नै यहाँहरूको जित हो। र आज राजेश पायल राईजी र यसै गरी कोच प्रमोदले यहाँहरूलाई यति ठुलो ठुलो बाचा गर्नुभएको छ र सँगसँगै यहाँहरूले प्राप्त गर्नुभएको छ नेट टिभीको सिने प्लसको 6 महिनाको पनि free subscription. Thank you very much Rajesh Payal राईज्यू, महागुरु कोच दीपको स्ट्यान्ड इन कोचको रूपमा आएर आज हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो। फेरि पनि यहाँलाई धन्यवाद। भोलि हामी यहाँहरू समक्ष आज नकआउटबाट बाहिरिनुभएका र यसै गरी टप 12मा पुग्नुभएका हाम्रा 6जना ट्यालेन्टहरूसँगको प्रत्यक्ष कुराकानी लिएर हिमालय टेलिभिजनमा 8 बजे आउनेछौँ र आशा गर्नेछौँ आगामी हप्ताबाट फेरि पनि नियमित रूपमा हामी यहाँहरू समक्ष हाम्रो रेगुलर एपिसोडहरू लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोस् हिमालय टेलिभिजन।